एक युवालाई बस्ने वातावरण पनि नबनेको हो कि, राज्यले जुन व्यवस्था गरिदिनु पर्ने हो त्यो नगरेको हो कि। अनि युवाले पनि कस्तो भन्दाखेरि हजुरको फाइनेन्सियल सेक्युरिटी खोज्ने हुन्छ नि त। सबभन्दा पहिला त तपाईँको घाँस बाँस कपास चाहियो। हजुरको खाली पेट त खासै दर्शन निक्लिन्न नि त, खाली पेट दर्शन पनि हुँदैन।
मध्यमवर्गीयको हिसाबले सोच्ने हो भने चाहिँ हाम्रो सोसियल, हाम्रो फ्यामिलियर इन्भाइरोमेन्टले नै उसलाई मेन्टल प्रेसर चाहिँ दिइरहेको हुन्छ कि मेन्टल हेल्थ इस्यु नै एउटा बनिरहेछ कि। अब यसमा चाहिँ फ्यामिलीले सोच्नुपर्ने, सोसाइटीले सोच्नुपर्ने, यो विषयलाई सोच्नुपर्ने केही थियो कि?
हजुरको कस्तो भन्दा आइन्स्टाइनले पनि भनेको हो नि त, तिमीले माछालाई चाहिँ बाँदरसँग कम्पेयर गरेर होइन, माछालाई चाहिँ बाँदरसँग कम्पेयर गरेर तँ रुख चडिनस् भनेर झपार्न मिलेन नि त माछालाई।
हजुर हजुर।
हो, हाम्रा कतिपय अभिभावकले यो गरे हो कि जस्तो पनि लाग्छ क्या।
अनि कतिजना नेपालमै पनि 5,000 लगानी गरेर
यहाँ हाल्नुपर्छ, धन्दा उठाउनेहरू पनि छन्।
करोडौँ अरबौँसम्म चाहिँ एउटा बिजनेसम्यान एन्टरप्रेन्योर बनेको चाहिँ नेपालमै एक्जाम्पलहरू छन्। त्यो पोजिटिभली हामीले हेर्दैनौँ पनि क्या, त्यस्ता कुराहरू अलि नर्मल्ली ब्याकमै बसिरहेका हुन्छन् क्या। अहिलेको जेनेरेसन नलेजेबल छ भन्ने कुरामा पनि अलिकति त्यसमा चाहिँ कन्ट्रोभर्सियल भनौँ न, अब त्यसलाई कसरी हेर्ने हो होइन। हामीभन्दा माथिको जेनेरेसन, जस्तै हाम्रो बुवा पुस्ताको जेनेरेसनभन्दा हामी चाहिँ स्मार्ट छौँ भनेर बुझ्छौँ नि त होइन। अनि हाम्रोभन्दा अब आउने जेनेरेसन पनि स्मार्टै हुन्छ भनेर बुझ्छौँ। तर स्मार्टलाई चाहिँ कसरी डिफाइन गर्ने त? अब जस्तै प्राविधिक रूपमा चाहिँ तपाईँको चलाउन जाने, प्राविधिक रूपमा च्याट जिपिटी उसले खतरा चलाउँछ भन्दैमा उसलाई चाहिँ उसँग नलेज खतरा छ भन्नु त नमिल्ला नि त। फेरि ऊ चाहिँ पहिल्यैदेखि तयारी के हुनु पऱ्यो भन्दाखेरि मभन्दा मेरो जेनेरेसन चाहिँ यस्तो हुनसक्छ है भन्ने प्रेडिक्ट चाहिँ उसलाई हुन पहिल्यै जरुरी छ। र त्यसमा चाहिँ मैले कसरी यसलाई चाहिँ
जब हो, हजुरले सही कुरा भन्नु, जब जेनेरेसन ग्यापलाई स्वीकार्न सकिन्न नि अनि चाहिँ स्ट्रक्चर अलिकति बिग्रिने हो क्या।
स्वीकारौँ मेन कुरो,
त्यसपछि चाहिँ अनि कुरा नमिल्ने या झैझगडा हुने या मनमुटाव हुने।
किनभने जुनै पनि जेनेरेसनले आफ्नोभन्दा अर्को जेनेरेसनले चाहिँ यस्तो तरिकाले सोध्छ अथवा डिफ्रेन्टै सोध्छ भन्ने कुरा चाहिँ कम सोध्छन् क्या होइन। ओके, नमस्कार सबैजनामा। यस आर राज पोडकास्ट युथ पर्सपेक्टिभमा हजुरहरू सबैजनालाई स्वागत छ। युथ पर्सपेक्टिभ, युवा दृष्टिकोण भन्नाले के बुझिन्छ? युवाहरूको सोच, समस्या र दृष्टिकोण समग्र नेपालको अब शिक्षा, स्वास्थ्य, सामाजिक, अब कतिसम्म हामीले यो पोडकास्टमा चाहिँ कभर गर्न सक्छौँ र निष्कर्ष कतिसम्म निकाल्न सक्छौँ। अब युवा दृष्टिकोण मेन कुरा चाहिँ के छ त भन्ने कुरा चाहिँ हामी यो पोडकास्टमा चाहिँ निष्कर्ष निकाल्ने कोसिस गर्छौँ। मेन हाम्रो यो पोडकास्टको टाइटल छ युथ पर्सपेक्टिभ, युवा दृष्टिकोण। युवा दृष्टिकोण, युथ पर्सपेक्टिभको लागि चाहिँ आज हामीसँग चाहिँ पवन आचार्य हुनुहुन्छ।
नमस्कार।
स्वागत छ पवन आचार्यज्यू, नमस्कार पनि दिइहाल्नुभयो होइन। ओके, अब सबैभन्दा फर्स्ट क्वेसन चाहिँ तपाईँलाई, अब तपाईँमा नै भनौँ है, सबैभन्दा फर्स्ट क्वेसन चाहिँ तपाईँलाई युवा दृष्टिकोण भन्नाले तपाईँ के बुझ्नुहुन्छ भनेर जाउँ न त।
युवा दृष्टिकोण भनिहाल्नुभयो। सर्वप्रथम त आर सर हजुरलाई धन्यवाद यो सुवर्ण मौकाको लागि।
thank you. हजुर।
खासै यो सुवर्ण मौकाको लायक मान्छे त होइन, तैपनि मैले कृतज्ञता व्यक्त गर्न चाहेँ हजुरलाई। अब युवा दृष्टिकोण भनेर हजुरले सोध्नु भएको, नर्मली अब पर्सपेक्टिभ भनेर बुझिन्छ नि त होइन, केही कुरालाई हेर्ने कुन एङ्गलबाट हेर्ने नर्मली त्यसरी बुझियो नि त होइन।
हजुर।
एउटा दृष्टिकोण अब के प्रति चाहिँ दृष्टिकोण हो युवाको पनि, राज्य व्यवस्थाप्रति हो कि?
मैले के भन्नु खोजेँ भन्दाखेरि राज्य व्यवस्थाप्रति अब हामीलाई अब मेन कुरा युवा दृष्टिकोण चाहिँ के हो त, त्यति मात्रै चाहिएको हो। अब यो प्रति ऊ प्रति त धेरै, अब यो प्रति यो दृष्टिकोण, यो प्रति यो दृष्टिकोण भन्दाखेरि त अब धेरै लम्बिन सक्छ, धेरै वाइडमा जान सक्छ, हामी त्यसमा सायद काबिल पनि नहोला।
हजुर,
तर नर्मल्ली युवा दृष्टिकोण सिम्पली होइन, युवा दृष्टिकोण भन्नाले हजुरले के बुझ्नुहुन्छ, कस्तो हो युवा दृष्टिकोण, त्यतिलाई अलिकति जस्टिफाई अथवा त्यसको के बुझ्नुहुन्छ भन्ने मात्रै भनिदिनु भयो भने भइहाल्यो।
अब युवा दृष्टिकोण भनेको एक किसिमको युवा भनेको एउटा मच्योर एजको मान्छे फर्स्ट अफ अल होइन, उसले चाहिँ आफ्नो मच्योरिटीको आफ्नो एजको पर्सपेक्टिभबाट दुनियाँलाई कस्तो नजरले हेर्छ होइन। एउटा जोसिलो हुन्छ नि त युवा त, एक किसिमको जोस हो, एउटा जाँगरिलो व्यक्ति हो नि त।
हजुर।
उसले उसको जाँगरका साथ दुनियाँलाई कुन नजरले हेर्छ, मलाई चाहिँ त्यो लाग्यो होइन। अब I may not be right.
ठिक छ। अब मेन कुरा हजुरको दृष्टिकोण के छ त भन्ने कुरामै हामी छलफल गर्दैछौँ, त्यही दृष्टिकोण राख्नुभयो। अब नेक्स्ट क्वेसनमा जाँदाखेरि अब जस्तै नेपालमा चाहिँ हजुरको रोजगारीको एउटा किसिमको सिनारियो छ होइन, रोजगारी नै छैन भन्ने खालको चाहिँ सिनारियो छ नि त एक किसिमको।
हालसाल त बेरोजगारीको चाहिँ अलिक सिनारियो छ।
रोजगारी छैन भन्नु र बेरोजगारी भन्नु लगभग उस्तै माने मैले होइन। अब त्यसमा चाहिँ कस्तो लाग्छ, तपाईँको दृष्टिकोण के छ? अब नर्मल्ली हामीले अब त्यही अनुसार जाने भयौँ, रोजगारी छैन भन्ने कुराको एउटा सिनारियो छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? रोजगारी रियल्ली नै छैन कि अब अलिकति थोरै यसबाट जाऊँ न।
रोजगारको कुरा गर्नुपर्दा चाहिँ मैले कुरा गर्न चाहेँ, रोजगार छैन भन्दा रोजगार छ। अब कतिपय कुराहरूमा अहिले काम गर्नेको एकदमै अभाव छ। हजुरको कन्स्ट्रक्सन सेक्टर हेर्नु, दायाँ बायाँ अरू अरू सेक्टर हेर्नु, काम गर्ने हेर्नु नपाइरहेको अवस्था छ।
हजुर।
नेपालकै हजुरको फ्याक्ट्री, उद्योग, कल कारखानाहरूमा हेर्ने हो भने हामी कहाँ बाहिरबाट मान्छे लिएर आएर गरिरहेछौँ हामीले।
अभियसली।
हाम्रो उद्योग कारखानाहरूमा हेर्नुहुन्छ नि, मिस्त्रीदेखि लिएर सानादेखि लिएर मध्यम वर्गका माथिका वर्गकासम्म वर्करहरू हेर्ने हो भने, लेबरहरू हेर्ने हो भने सबै बाहिरबाट भारतबाट छन्, कोही कताबाट छन् होइन। अब हामी कहाँ छैन भन्दाखेरि हाम्रो त्यो अवस्था छ। हामी कहाँ छ भन्दाखेरि फेरि युवाले कामै पाइरहेको छैनन् होइन। अनि कहिलेकाहीँ स्किल चाहिँ स्किल्ड म्यान पावर चाहिँ नभएको हो कि।
अब एउटा बाहिरको जाने किसिमको लहर चलिरहेछ नि त नेपाली युथदेखि लिएर अब 10, 11, 9, 10देखि नै कुन देश जाने, जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका, म यो देश जान्छु, म यो अनुसारको तयारी गर्छु भनेर चाहिँ 8, 9देखि नै एक किसिमको फ्यामिलीबाट नि त्यही खालको चाहिँ एउटा तयारी, प्लस छोरालाई म यहाँ पठाउँछु, अब यसलाई चाहिँ यो खालको चाहिँ तयारी म गराइदिन्छु भनेर चाहिँ फ्यामिलीबाट पनि थियो।
हजुर हजुर।
प्लस अब बच्चाहरूमा अथवा चाहिँ त्यो एज लेभलको मान्छेहरूमा पनि त्यही खालको चाहिँ माइन्डसेट छ नि त। अब बाहिरै जानु एकमात्र सोलुसन हो कि देशमै बसेर पनि गर्न सकिन्छ कि भन्ने कुरा पनि छ होइन। अलिकति सिरियसली जाँदाखेरि चाहिँ हुन त अब हामीले चाहिँ सोचेर यस्तो चेन्ज हुने अथवा भन्ने कुरा पनि होइन, तर यही चिजलाई चाहिँ अलिकति हामीले छलफल गरेर त्यसमा एउटा के पोइन्ट निस्किन्छ भन्ने कुरा चाहिँ हामीले खास यसो हाम्रो चाहिँ के छ त भन्ने कुरा गरौँ न भन्ने कुरा।
अब हजुरको गर्नेहरूले फेरि गरी पनि रहन्। यो कुरामा गर्दै गर्दाखेरि देशमा युवाहरूले गरेनन् भनेर पनि भन्न मिल्दैन, गरी पनि रहेछन्। अब रोजगार र बेरोजगार पोजिटिभ कुरा गरी पनि रहन्।
भन्नुको मतलब पोजिटिभ पोइन्ट आयो, भन्नुको मतलब देशमा राम्रो भइरहेछ भन्ने कुरा नै आयो।
अहिले हाम्रो हजुरको हाम्रै हेर्ने भने कतिवटा ब्रान्ड अहिले ओपन भइरह नि त होइन। नयाँ नयाँ ब्रान्डहरू आएको छ, नयाँ नयाँ लन्चहरू भइरहेछ, स्टार्टअप बिजनेसहरू त हजुरको हेर्ने हो भने नयाँ नयाँ स्टार्टअप बिजनेसहरू सुरु भइरहेछ।
हजुर।
काम त भएको हो, हिजोभन्दा आज काम धेरै भएको हो, रोजगार पनि हिजोभन्दा आज त सिर्जना भएको हो। देशमा रोजगारको अभावै भन्ने। अब युवा विदेश गए भन्ने जुन सवाल छ, एक युवालाई बस्ने वातावरण पनि नबनेको हो कि, राज्यले जुन व्यवस्था गरिदिनु पर्ने हो त्यो नगरेको हो कि। अनि युवाले पनि कस्तो भन्दाखेरि हजुरको फाइनेन्सियल सेक्युरिटी खोज्ने हुन्छ नि त। सबभन्दा पहिला त तपाईँको घाँस बास कपास चाहियो। हजुरको खाली पेट त खासै दर्शन निक्लिन्न नि त, खाली पेट दर्शन पनि हुँदैन।
अभियसली।
अनि यो घाँस बास कपास अनि बाहिर हेर्ने पनि एउटा देशमै पनि कति बस्ने भन्ने पनि हुन्छ नि त। हामीलाई नजिकको तीर्थ जहिले पनि हेला हुन्छ, नेपाल हेरिहाल्यो, देश पनि हेरिहाल्यो, हेरौँ न त सिकिन्छ बाहिर भनेर जाने पनि लर्को छ। त्यसरी पनि हजुरको अब त्यसरी जाने लर्कोमा हेर्ने भने अस्ट्रेलिया, अमेरिका, यो हाम्रो युरोपियन कन्ट्रिजहरू भइहाल्यो। अब हजुरको बेरोजगारी नै अति नै गाह्रो भएर जाने सिचुएसन भनेको हजुरको साउदी, कतार, यीहरू खाडी मुलुकहरूमा जति पनि दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ, उहाँहरू चाहिँ अलिकति बेरोजगारीको मार्गमा पर्नु भएको हो कि। अब अप्सन फेरि हजुरको यहाँनिर गर्नलाई उहाँहरूसँग त्यस्तो खासै स्किल पनि छैन। हाम्रो लेबरमा धकेलिनु भएको जति पनि हुनुहुन्छ नि त, उहाँहरूलाई यहाँ नै लगाउने हो भने खासै सेट हुने, फिट हुने ठाउँ पनि त छैन नि त।
हजुर हजुर। छैन भनेपछि हजुरको अलिकति मैले एउटा कोण हेर्दाखेरि चाहिँ
मैले फेरि यो पनि भन्न खोजिनँ कि लायक छैनन् या अनस्किल धेरै छैनन्, मैले यो भन्न खोजिनँ है।
सरकारको तर्फबाट मैले अलिकति भनौँ। हजुर।
तर हाम्रो तराईका भेगका मान्छेहरू हेर्ने हो भने सबैभन्दा बेसी लेबरमा जाने तराईका भेगका छन् नि है, जति पनि छन् खाडी मुलुकमा स्काफोल्डिङदेखि लिएर दुनियाँदारीमा गएका छन् नि त।
हजुर हजुर हो।
उहाँहरू जाँदै गर्दाखेरि यहाँनिर त छैन नि त, त्यो किसिमको रोजगार त राज्यले फेरि दिन सकेको छैन नि त।
जस हाम्रो पोइन्टमा चाहिँ के कुरा निस्क्यो भन्दाखेरि देशले रोजगार दिन सकेन होइन त, गभर्मेन्टले गर्न सकेन भन्ने।
अनि सबैलाई एउटा सजिलो अप्सन पनि चाहिएको क्या दाइ, अलिकति सजिलो फ्याट्ट गरेर हुन्छ भने किन लडाइँ गर्ने, किन जुधेर बस्ने, जब चिजहरू सजिलोसँग प्राप्ति हुन्छ भने किन जुधेर बस्ने, सिधा बरु जाने।
तर बाहिरै गएर पनि सजिलो त नहोला नि त अप्सन त, त्यसरी नै सोच्छन् कि युवाहरूले के छ के जस्तो लाग्छ तपाईँलाई?
देशको महँगी पनि छ हजुरको। अब यहीँनिर कमाउने हो भने हजुर यहाँ 40,000 कमाउनुहोस्, हजुरको 40,000 बचाउन धाउधाउ हुन्छ। हजुरको फेरि त्यही 40,000 दुबईमा गएर कमाउँदाखेरि त्यहाँ बच्छ। एक किसिमको महँगी पनि हो कि जस्तो लाग्छ। मैले यही हो भनेर यकिनन भन्न सकिनँ, यो विषयमा त्यति विज्ञ पनि म आफूलाई ठान्दिनँ।
त्यो त अब हामीले विज्ञ गर्ने, विज्ञता नै गर्ने हो भने न अहिले तपाईँ यहाँ पोडकास्ट दिएर बस्नुहुन्थ्यो न म पोडकास्ट सञ्चालन गरेर बस्थेँ होइन। हामी त्यतिसम्म विज्ञ पनि होइन, तर हामीले चाहिँ एउटा हाम्रो के छ त धारणा अथवा हामी पनि छौँ है युवा।
मैले कुरै जोड्नै खोज्दाखेरि कतिपय युवाहरूले अलिकति युवाको पनि दोष भन्ने के भने हामीले ट्राई पनि गर्न नखोजेको हो। हामीले इजी अप्सनको जुन अघि निक्ल्यो नि दुई शब्द, इजी अप्सनको निक्लिँदै गर्दा हामीले ट्राई पनि गर्न नसकेको हो, नखोजेको हो।
भनेपछि पोइन्टको कुरा के निस्क्यो भन्दाखेरि सबैको आफ्नो आफ्नो ठाउँबाट चाहिँ गल्ती छ।
अब सबैको गल्ती छ।
त्यसको लागि चाहिँ अब अलिकति पोजिटिभली अब जानको लागि चाहिँ एउटा अलिकतिले किसिमको कि महामारी कि चाहिँ वार वर्ल्ड वार टाइपको आउनु पर्यो कि त अब कसरी अब यसलाई चाहिँ चेन्जेस हुन्छ नि, चेन्जेस त अब गर्छु।
राज्यलाई फाइदा छ, रेमिटेन्स आइरहेछ, राज्यले रोक्न खोजेन हो।
हजुर।
यो कुरा त सत्य हो नि त।
अभियसली।
राज्यलाई रेमिटेन्स आएको छ, राज्यले रोक्न खोजेन। युवालाई सजिलो भएको छ, फुत्त गइदियो काम बनिहाल्छ। यहाँ किन 8 वर्ष लडाइँ गर्ने? सायद 8-10 वर्ष स्ट्रगल गरायो भने त केही हुन्थ्यो होला। आज इस्टाब्लिस भएको मान्छेले पनि एकदम लङ टर्म स्ट्रगल गर्नुभएको छ नि त। जो जो इस्टाब्लिस हुनुभयो उहाँहरूले एकदमै लडाइँ लड्नु भएको छ क्या देशमा। यहाँनिर केही हुने हो भने लडाइँ लड्नुपर्छ क्या। तर सजिलो हो भने हजुर 5 वर्ष बसेर आउनुहोस् या 6 वर्ष बसेर आउनुहोस्, कतै न कतै पुगिन्छ नि त।
सबले सजिलो खोजेर बानी बिग्रियो भन्ने कुरा पनि आयो।
हजुर 6 वर्ष अस्ट्रेलिया जानु र 6 वर्ष यहाँ लडाइँ गर्नुमा त अस्ट्रेलियाले जित्ने हो नि त। जितेन?
ओके ओके, ल यसलाई मैले सबले इजी खोज्ने भयो, अलिकति नन इजी प्याटर्न होइन, चेन्जेसको प्याटर्न कसैले पनि खोजेन भन्ने कुरा हजुरले गर्नुभयो।
जित्यो नि त। हो, इजी अप्सन पनि भएको हो कि जस्तो पनि लाग्छ क्या मलाई कतै कतै। 12 कट्ने बित्तिकै दाइ बस्नै नखोज्ने भयो क्या।
अब मैले एउटा हजुरलाई हो त्यो त
बुढाबुढीहरू अहिले हेर्नुहुन्छ भने 12 कट्ने बित्तिकै उनीहरू बस्न खोजेनन् क्या, ढ्याकेला पनि गइहाल्ने। मेरै भाइ बहिनीको लाभा लस्कर छ, उनीहरू 12 कटेपछि अह उनीहरू सेटल, उनीहरूलाई चुल मचिसकेको हुन्छ, बाहिर निस्किने हो, हुन्न है, गइहाल्नुपर्छ।
त्यो त सबै
यहाँ अर्को 4 वर्ष यत्तिकै खेर गयो भन्ने डर क्या, इन्सेक्युरिटी हुन्छ नि त।
अब एउटा क्वेसन हजुरलाई गरिहालौँ। जस्तै अलिकति विकसित देशहरूतिर चाहिँ बेलुकाको समयमा हुन्छ नि, हाम्रो चाहिँ बेलुका 7-8 बजीतिर भ्ल्याट्ट निदाइहाल्ने होइन, नेपाली एउटा सोसाइटी छ होइन, 7-8 बज्ने बित्तिकै ल है रात पऱ्यो अब चाहिँ भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर
अब सहरमा अलिक कम होला, गाउँतिर त झन् 6-9 बजीदेखि त्यो हुन्छ होइन। अब विदेशतिर बाहिरतिर चाहिँ उनीहरूको सिफ्टिङ अनुसारको कुराहरू पनि हुन्छ, बाहिर झन् उनीहरूको राम्रो भन्ने हुन्छ होइन, राम्रो काम गर्ने, त्यहीलाई युटिलाइज गर्ने, कसलाई कति बेला युटिलाइज गर्ने, त्यो सबै प्लानिङ अनुसार जान्छ। अब नेपालमा चाहिँ एउटा युवा होइन, हामी जस्तै एउटा युवा
हजुर हजुर हजुर
बिहान जुरुक्क उठेर 10 थरीको टेन्सन सम्झिन्छ, अझ केही गर्छु भन्ने खालको युवा के केही गर्छु नै भन्ने खालको युवा चाहिँ बिहान उठेर धेरै उसलाई टेन्सन हुन्छ। अनि उसले के सम्झिन्छ भने देश परिवर्तन गर्नुपर्छ, आफू परिवर्तन गर्नुपर्छ, अब चाहिँ परिवर्तनको बाटोमा लानुपर्छ। अब नर्मल्ली यही शब्द नै नभए पनि एउटा किसिमको मोटिभेसन चाहिँ सायद बिहान अथवा कुनै टाइम त्यसलाई निस्किन्छ। अनि बेलुका जब ठ्याक्क अब यही सोसाइटी हो होइन, सुत्ने बेलामा गयो अनि उसले चाहिँ टक्क टिकटक डान्सहरू हेर्छ होइन, टिकटक डान्स कुन चाहिँ छ, यसको कुन चाहिँ आइरहेछ होइन, कुन चाहिँले के चटक गरिरहेछ अथवा के एक्सिडेन्ट देखाइरहेछ होइन, अनि त्यस्ता कुराहरू चाहिँ धेरै चलिरहेछ। यस विषयमा तपाईँको के छ त अलिकति?
यस चलिरहेछ, ट्रेन्ड हो बजारमा, त्यो बजार व्यवस्था त्यसरी चलिरह। बजारमा छ नि त, नाच्नेको भिड पनि छँदैछ, हेर्नेको भिड पनि छँदैछ,
त्यति नै हो। ट्रेन्डै छ, नाच्नेको भिड छ, मतलब
चटक देखाउनेको पनि छ दाइ, चटक हेर्नेको पनि त छ नि त।
त्यसबाट पनि राम्रै। यस्तो मैले के भन्न खोजेँ भन्दाखेरि जस्तै त्यसबाट पनि पोजिटिभली हेर्न सकिन्छ नि त भन्ने कुरा, किनभने टिकटकै गरेर पनि नेपालमा गर्ने क्रिएटिभिटी भनेर चाहिँ एउटा अलिकति यो कन्ट्रोभर्सियल पनि हुन सक्न जान सक्छ, टाइम पास पनि अथवा पैसा कमाउनेले पनि बेरोजगार यत्तिकै हिँड्ने भन्दा राम्रो पैसा त्यहाँबाट इन्कम भविष्य पनि बनाएको छ, धेरैजना चाहिँ स्टार बनेर पनि हिँडिरहेछन्, पैसा राम्रै कमाइरहेछन्, धेरैजना क्रिएटिभ पनि भएका छन् होइन।
एक किसिमको अब टाइम पास पनि हो। धेरैजनाको भविष्य पनि बनाएको नि त दाइ। घर गाडी खेत
त्यो एउटा अलिकति कमेडी रूपमा जाने त छँदैछ होइन। अब बिहान चाहिँ यस्तो गर्छु, बेलुका चाहिँ टक्क स्क्रोल गरेँ, त्यही स्क्रोल गर्नेवालाले त्यो टिकटक बनाउनेवालालाई धनी बनाइरहेको हो नि त खास त रियालिटी त होइन। त्यही एउटा दृष्टिकोण मैले भन्न खोजेको थिएँ। अब एउटा अर्को नेक्स्ट क्वेसन चाहिँ तपाईँलाई के गर्न खोजेँ भन्दाखेरि जस्तै अर्को एउटा सिरियस इस्यु भनौँ न, एउटा अब इस्यु चाहिँ सिरियसै हो, तर त्यसमा चाहिँ अब कसरी जाने कस्तो छ त हाम्रो कुरा भन्ने कुरा आयो होइन, दृष्टिकोण। 8-9 देखिबाट होइन, स्टुडेन्टलाई 8-9 देखिबाट एक किसिमको अब प्रेसर सुरु हुन्छ क्या होइन। अब उसले फ्यामिलीको इन्भाइरोमेन्ट देख्छ, देशको इन्भाइरोमेन्ट देख्छ होइन, त्यो सबै इन्भाइरोमेन्टले नै उसलाई चाहिँ कस्तो खालको अब हुन्छ नि, हामी त अब बेसिक मान्छेहरूको हुन्छ नि मिडियम लेभल मध्यमवर्गीयले सोच्ने हो भने चाहिँ, मध्यमवर्गीयको हिसाबले सोच्ने हो भने चाहिँ हाम्रो सोसियल हाम्रो फ्यामिलियर इन्भाइरोमेन्टले नै उसलाई मेन्टल प्रेसर चाहिँ दिइरहेको हुन्छ कि मेन्टल हेल्थ इस्यु नै एउटा बनिरहेछ कि। अब यसमा चाहिँ फ्यामिलीले सोच्नुपर्ने, सोसाइटीले सोच्नुपर्ने, यो विषयलाई सोच्नुपर्ने केही थियो कि होइन? अलिकति थोरै सिरियस इस्युमा जाँदाखेरि चाहिँ फ्यामिलीले प्लस सोसाइटीले चाहिँ सोच्नुपर्ने, यसमा अलिकति गम्भीर ध्यानाकर्षण गराउनु पर्ने केही थियो कि अथवा के छ त यो विषयमा? अब यो मेन्टल हेल्थ पनि राम्रै हिसाबले ग्रोइङ भइरहेछ होइन, mental health issue, mental health त अहिले त बुढो मान्छेलाई पनि मेन्टल हेल्थ सुरु भइसकेको छ क्या रियालिटी कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल्ली मध्यमवर्गीय मान्छेलाई। यो विषयमा चाहिँ के छ त तपाईँको पर्सपेक्टिभ?
प्रेसर सबैलाई छ, अलिकति प्रेसर ज्यादा लिएर पनि यो चिजहरू हुने हो नि त।
हजुर
उथल पुथल, गर्दनमाथिका उथल पुथल त अलि ज्यादा तनाव प्रेसरले हुने हो नि त।
हजुर हजुर हो।
अनि अब घरतिरकोले पनि प्रेसर दिइरहेको हुन्छन्। अहिले अब बच्चा हेर्ने हो भने बच्चालाई मार्क यति चाहियो भनेर प्रेसर दिइरहेको हुन्छ। मेरो बच्चा चाहिँ कतिको ट्यालेन्ट छ या पढाइमा भन्दा बाहेकमा पनि ट्यालेन्ट छ कि छैन,
अस्ति भर्खर एसएलसी सकियो, अब त्यसमा चाहिँ पोस्टिङ गर्ने होइन, मेरो बच्चाको यति आयो 3.5, 3.6, 3.9 यति आयो, 4.0 पनि आयो मेरो छोराको भन्ने
देखावटी लहर लाग्यो हो कि जस्तो पनि लाग्छ कतै। एउटा कस्तो भन्दाखेरि मैले ठ्याक्कै यो पेटमा आयो मुखमा आएन होइन, कस्तो भन्दाखेरि तपाईँको फलानाले यति ल्यायो अनि तैँले पनि ल्याउनुपर्छ भन्ने एक किसिमको क्या।
के कुरा भन्नु? प्रेसर।
हजुरको कस्तो भन्दा आइन्स्टाइनले पनि भनेको हो नि त, तिमीले माछालाई चाहिँ बाँदरसँग कम्पेयर गरेर होइन, माछालाई चाहिँ बाँदरसँग कम्पेयर गरेर तँ रुख चढिनस् भनेर झपार्न मिलेन नि त माछालाई।
हजुर हजुर।
हो, हाम्रा कतिपय अभिभावकले यो गरे हो कि जस्तो पनि लाग्छ क्या। उसको बच्चा त पौडी खेल्ने थियो कि बाँदरलाई हेरेर तँ किन रुख चढिनस् भन्दै गर्दा त होइन, के गुणमा छ? गुण त अनेकतिरबाट निक्लिन्छ नि त मान्छेको। 4 GPA आउनुपर्छ भन्ने छैन नि त। एउटा कस्तो भन्दाखेरि 80% या 90% मार्क होल्ड गर्ने व्यक्ति हुनसक्छ, पढाइमा मात्रै हुनसक्छ नि त। तर फेरि 60-70 एभरेज स्टुडेन्टहरू त हजुरको हेर्ने हो भने त अरू अरू नन स्किल कुराहरूमा पनि फेरि ट्यालेन्ट हुन्छ, उसले फुटबल पनि राम्रो खेल्न सकिरहेको हुन्छ होइन। अब 90 ल्याउने भनेर 90को दौडमा गयो भने त 4-5वटा चिजहरू त छुट्न पनि सक्छ नि त। हरेक कुराको प्रोज एन्ड कन्स भने जस्तो।
तर हामी चाहिँ खास अब यो कुरा पनि एकदम सही हो होइन। अब एउटा फ्यामिलीले आफ्नो बच्चा बच्चीलाई चाहिँ
अनि सोसाइटीले पनि एउटा टार्गेट राखेको छ नि त, तैँले लाइफमा यति अचिभ गर्नुपर्छ होइन। अब यति गरिस् भने चाहिँ होइन मान्छे साँच्चीकै तर कसैले पनि भन्दैन बाबु तिमी खुसी बस्नु है, खुसी बस्नु होइन।
यति गरिस् भने म तँलाई मान्छु, खुसी बस्नु यताउति भन्ने कुरै छैन, यति गरिस् भने यति कमाइस् भने मैले तँलाई रेस्पेक्ट दिनुपर्ने रेस्पेक्ट दिएँ, तँ हामीसँग चाहिँ फिट भइस्, यतिसम्म गरिनस् भने चाहिँ तँ
अब तपाईँको सोसाइटीमा फिट हुनलाई दाइ यति धेरै नियम कानुनहरू छ क्या।
हजुर
तपाईँको हजारवटा चिजहरू मिट भयो भने तपाईँको सोसाइटीको चाहिँ प्रपर मान्छे हो, तपाईँ फिट हुनुहुन्छ क्या। तपाईँसँग राम्रो घर चाहियो, तपाईँसँग राम्रो बुढी हुनु पऱ्यो, तपाईँको राम्रो राम्रो चिज हुनु पऱ्यो, एउटा लाइन बाई लाइन सेट गरेको छ क्या सोसाइटीले रुलहरू। अब यो रुलभित्र यो चिज मिट गर्दै खोज्दाखेरि अब कतिपय बच्चाहरू डिप्रेसनमा गएछन्, अब कति कति बच्चाहरू सुसाइडमा गएछन् होइन।
हो, खास हामी चाहिँ मेन्टल हेल्थमै, मेन्टल हेल्थ इस्युमै थियौँ। हजुर।
हिजो आज झुन्डेर मरेकाहरू त कुनै बेला मेन्टल हेल्थकै शिकार त हो नि, कतै न कतैबाट प्रेसर आएको हो नि त।
हजुर। हजुर।
आज रोग लाग्यो भन्ने कुरा भन्दा नि रोग कहाँबाट लाग्यो भन्ने पनि त कुरा हो नि त होइन। आज बाबाआमाले चर्को स्वरले गाली गर्दै गर्दा, चर्को स्वरले उसलाई एउटा बार हाई सेट गरिदिँदै गर्दाखेरि यसलाई कतिको असर पर्छ भनेर नसोचेर हो नि त। एउटा कस्तो भन्दाखेरि यसलाई गाली गरिदिनुपर्छ, गाली गरिदिएपछि यो ठाउँमा पुग्छ, यो होइन नि त। चिजहरू मिलेपछि मान्छे ठाउँमा पुग्ने हो नि त। जस्तै कस्तो भन्दाखेरि एउटा धन्दा गरे, मानिलिउँ एउटा धन्दाको रूपमा हेर्नु, एउटा धन्दा छ, धन्दा तपाईँले मलाई गाली गरेर हुने हो होइन नि त।
चिजहरू मिलाउने चाहिँ कसरी त त्यो चिज?
अब बाबाआमाले पनि छोराछोरीले तैँले लाइफमा केही गर्नुपर्छ, लाइफमा केही गर्नको लागि त धेरै चिजहरू मिल्नुपर्छ नि त होइन। र छोराछोरीको लागि यो यो चिज कसरी मिलाइदिने भन्दाखेरि
होइन, यस्तो अब त्यो पर्सपेक्टिभमा जाने हो भने त बाआमाले पनि कतिसम्म उहाँहरूले गर्न सक्नुहुन्छ त्यो पनि गरिरहे पनि त हुन्छ नि त।
एक त फेरि उहाँहरूलाई पनि दोष छैन नि त।
हो, मैले त्यो त उहाँहरूले गर्ने चिज त उहाँहरूले गरिसकेका हुन्छ। अब जब होइन अब
उहाँहरूलाई जति आयो त्यति गरिदिनु भयो, उहाँहरूलाई खेती गर्न आउँथ्यो खेती गरिदिनु भयो, एउटालाई हुर्काइदिनु सक्ने एबिलिटी आफ्नोमा काबिलियत जे थियो हुर्काइदिनु भयो है, बढाइदिनु पर्ने ठाउँमा बढाइदिनु पर्ने भयो। अब उहाँहरूसँग एउटा मात्रै चिज भन्न आउँछ नि त होइन। अब तैँले जिन्दगीमा गर्नुपर्छ गर्नुपर्छ। कतै अब हाम्रो स्कुल कलेज सबैतिर रहेकोले छोराछोरीलाई मात्रै काउन्सिलिङ दिने होइन कि बाबाआमालाई पनि काउन्सिलिङ दिनु पऱ्यो क्या। एउटा प्यारेन्ट्सहरूलाई पनि प्यारेन्टिङ गतिलोसँग कसरी गर्ने होइन, बच्चाहरूलाई पुस गरेर धकला धकलै गर्ने होइन, होइन लड्न पनि सक्छ नि त, नचाहिने ठाउँमा धकलेर त भएन नि त।
हजुर।
उसलाई पनि सोध्नु पऱ्यो के छ विचार, कसो हो, कसरी जाँदाखेरि ठिक हुन्छ, कहाँ पुग्नुपर्ने छ, के सोच राखेको छ। त्यो भन्दाखेरि अब आमाको सोच पनि गलत छैन, मेरो छोरो गरिब हुनु नहोस् भन्नु सोच त कुन सा गलत हो र, गलत हो त होइन नि त।
होइन होइन,
सबैको बाबाआमाले छोराछोरीले धनी देख्न चाहन्छ नि,
तर गलत त होइन, तर त्यो खालको प्रेसर दिँदाखेरि चाहिँ,
तर धनी हुनको लागि पनि धेरै चिजहरू मिल्नुपर्छ नि त
सोसाइटी र फ्यामिलीले प्रेसर दिँदाखेरि चाहिँ मेन्टल हेल्थ इस्यु समेत आइरहेछ भन्ने कुरा चाहिँ फ्यामिलीले अब सोच्नुपर्ने बेला पनि आएको छ, अथवा सोसाइटीले पनि सोच्नुपर्ने बेला पनि आएको छ।
होइन। ठिक्क प्रेसर दिनु पऱ्यो, ऊ आफैले प्रेसर लिन्छ क्या, प्रेसर दिनु पर्दैन। एउटा मान्छे जन्मेपछि हुर्किँदै गर्दाखेरि होला मेरो बाबा मम्मीलाई पनि टेन्सन होला आफ्नो ठाउँमा छ, तर पर्टिकुलरली पर्सनली मलाई पनि त टेन्सन भइरहेको नि त, मलाई टेन्सन छैन र?
त्यो पनि सोच्नु पऱ्यो फ्यामिलीले।
सबैभन्दा ठुलो टेन्सन त मलाई छ नि त, मेरो भविष्यको चिन्ता त एबिसिडीलाई भन्दा नि मलाई बेसी छ नि त।
मलाई टेन्सन छ।
भनेपछि उसलाई अझै भनिदिनु पर्दैन क्या, उसलाई थप्ने किन, उसलाई पर्सनली खुद टेन्सन छ क्या, त्यो मान्छेले जति टेन्सन अरूले लिएको छैन होइन।
हजुर।
बस उसले देखायो देखाएन आफ्नो ठाउँमा। अब कतिपय कुरामा बाबाआमालाई लाग्छ छोराछोरी त लफङ्गा भएर हिँडिरहेको होइन। एउटा हाम्रो खुसी बुकमा विजय कुमारले भन्नुभएको ठ्याक्कै आयो क्या, कुनै मान्छे बरालिएको छ भने, भौतारिएको छ भने बिग्रियो भनेर नसोच्नु, हुनसक्छ ऊ केही कुराको खोजीमा पनि हुनसक्छ।
सबैजनाले चाहिँ अझ मेन कुरा त सबैजनाले पैसै कमाउनुपर्छ, धनी नै बन्नुपर्छ भन्ने पनि नहोला क्या।
नपाउन्जेल त बिग्रेकै जत्तिकै त हो नि,
खासै मान्छेको आफ्ना खुसी पनि हुनु पर्ला, सबैजनाको आफ्नो आफ्नो एउटा ड्रिम छुट्टै होला नि त होइन।
खुसी पनि त हुनुपर्छ नि त।
म पैसै कमाएर धनी बन्छु, म बिल गेट्सै बन्छु होइन भन्ने मात्रै पनि होइन होला नि त। छुट्टै हिसाबले ऊ खुसी पनि हुन सक्ला भन्ने चाहिँ फ्यामिली प्लस सोसाइटीले यो विषयलाई चाहिँ यसरी हेरिदिनु पऱ्यो भन्ने हाम्रो धारणा।
सानो सानो कुरामा अब रमाउन दिनु पऱ्यो, रमाउन सिकाउनु पऱ्यो, प्रेसर मात्रै दिएर भएन, पढ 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 मात्रै होइन होइन। कसरी खुसी, तँलाई चाहिँ के लाग्दा खुसी लाग्छ? अब हुनसक्छ उसलाई पढ्दा खुसी नै नलाग्न सक्छ होइन, उसलाई फुटबल खेल्दा खुसी लाग्न सक्छ। अब मैले पढ्का पढ भनेर कुनै पनि बाबा आमाले पढ्का पढ भनेर त उसले कुन चाहिँ पढ्नेवाला छ त, ऊ त्यसको लागि बनेकै होइन। उसले दिमागले त्यो चिज अब्जर्भ गरेर क्याचै गर्न खोज्दा पनि उसको ध्यान त फुटबलतिर हुन्छ नि त, नभए त यस्तै राम्रो राम्रो प्लेयरहरू जन्मिँदैन थियो नि त होइन त। हाम्रै अब नेसनल अहिलेको टिम हेर्नु ल होइन, महिलाकै टिम हेर्नु न, सबै पढिदिनुतिर लागेको भए त जिपिएका जिपिए हाने भए त त्यहाँसम्म हुँदैन नि त।
हजुर, कस्तो स्मार्ट छ नि त होइन महिलाको। वाउ।
कसैले त गोल पनि हाल्नु पऱ्यो नि त, परेन।
अर्को क्वेसनमा एउटा जाउँ होइन। अहिलेको युवा छ नि, उसले चाहिँ अब ब्याङ्क एकाउन्टमा चाहिँ 81 होइन, ब्याङ्क एकाउन्टमा चाहिँ 81 1 करोड पैसा पायो होइन। अलिकति हामी
अब चाहिँ मेन्टल हेल्थ बिग्रिन सक्छ है त, अब मेन्टल हेल्थ बिग्रिन सक्छ।
त्यो हिसाबले पनि जाउँ होइन। अहिलेको युवाले चाहिँ ब्याङ्कमा 1 करोड पैसा पायो उसको ब्याङ्कमा होइन, उसले चाहिँ नर्मल्ली आइफोन किन्ने, बाइक किन्ने होइन, किनभने सुरुमा त त्यो इम्पोर्टेन्ट छ भइसकेको छ क्या, सबैभन्दा इम्पोर्टेन्ट त्यो भइसकेको छ। एउटा जोकको हिसाबले जाने हो भने पनि हो होइन, तर इम्पोर्टेन्ट भइसकेको छ। उसले के गर्ला त अब तपाईँको दृष्टिकोण होइन? अब आइफोन त्यो चाहिँ व्यक्तिगत
युवा कस्तो छ भन्ने कुरा, युवा जाँड खाने रहेछ भने उसले रमाइलो गर्यो, उसले 10 लाख जतिको जाँड खायो। अब युवा तपाईँको रोजगार गर्ने छ, एउटा राम्रो स्किल्ड छ होइन, एउटा बिजनेस पर्सन छ भने उसको सही हातमा गइहाल्यो।
सही हो है। युवाहरूले ट्राई नै नगरेका पनि हुन् कि अब आफ्नो उन्नति प्लस अब आफ्नो उन्नति भएपछि त होइन, आफ्नो उन्नति प्लस देशको उन्नतिको लागि ट्राई नै नगरेका हुन् कि युवाले, कि कस्तो लाग्छ?
होइन, नभए त हजुरको फाइनेन्सियल नलेज प्रोपर, कसरी धन्दा गर्ने, के गरी धन्दा गर्ने, एक एक जोडेर कसरी 2 हुन्छ र एक लगानी गरेर 0.5 कसरी निकाल्ने भन्ने नलेज भएन भने त 1 करोडै हातमा परे पनि केही हुन्न। अक्सर हामी देखिरहेको हुन्छौँ कतिपय दलाली भनेर भन्न मिलेन, ब्रोकर एजेन्ट भनौँ न होइन, हाम्रो जग्गाका जुन काम गर्नेहरू हुन्छन् नि, उहाँहरूसँग म कहिलेकाहीँ यसो हेरिरहेको हुन्छ क्या, धेरै पैसा हुन्छ क्या दाइ, धेरै पैसा हुन्छ, तर धन्दा उठाउन चाहिँ अलिक गाह्रै मुस्किल मुस्किल परेको हुन्छ क्या।
हजुर
किनकि धन्दा त प्रफिट म्याथले बन्ने हो नि त, साँच्चीकै गणित मिलेपछि धन्दा बन्छ नि त होइन।
हजुर हजुर
अनि पैसा हुँदा पनि धन्दा गर्न नसकेकाहरू पनि छन् क्या होइन। धन्दा गर्नलाई चाहिँ नलेजै चाहिन्छ नि त, चाहिँदैन त के गलत बोले, साँच्चीकै नलेज चाहिन्छ नि त, यत्तिकै धन्दा उठ्दैन नि त।
अभियसली धन्दा हुँदैन। पैसा कहीँ लगानी गर्ने बित्तिकै चाहिँ रिटर्न ब्याक हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ राम्रो म्यानेजमेन्ट।
किनकि
किनभने अहिलेको मैले यसो हेर्छु होइन।
हो हाम्रो रोजगार भएको पनि यहाँ पनि छ क्या। हजुरको अहिले बाहिरबाट पैसा कमाएर आउँछन् हो, मानिलियो 4 करोड कमाएर आए, 10 करोड कमाएर आए, उनीहरू यहाँ आएर धन्दा गर्ने भन्दा नि सिधै एउटा जग्गा किन्ने है, सिधा जग्गा किन्ने या घर बनाइदिने, अनि पैसा फ्रिज।
हजुर हजुर
अब भोलिदेखि पैसा कसरी आउँछ त? हजुरको लगभग 5 करोड लगानी गरेर काठमाडौँमा जग्गा सग्गा किनेर घर बनाएर होइन, भाडैकै कति आउला, 30,000, 3 तला घर बनाएर एक फ्ल्याटको 10-10 हजारले गर्दा पनि 30,000, ल 45,000 भनौँ न।
हजुर 30-40 हजार अब अलि बढ्दै जाँदा त अलि आउला पनि। हजुर हजुर
हजुरको फेरि 5 करोड सही ठाउँमा लगानी गर्ने हो भने त 45,000 मात्रै पक्कै नआउला नि त, ग्रोथ पनि हुन्थ्यो नि त, ग्रो भयो त भएन नि त।
आज मात्र
अनि हाम्रो अब हाम्रो तपाईँको सिकाउनेहरूले पनि त्यसरी सिकाएको नि त, फाइनेन्सियल एडभाइजरहरूले पनि होइन, किन्नुपर्छ, यहाँ हाल्नुपर्छ,
अनि कतिजना नेपालमै पनि 5,000 लगानी गरेर
धन्दा उठाउनेहरू पनि छन्।
करोडौँ अरबौँसम्म चाहिँ एउटा बिजनेसम्यान एन्टरप्रेन्योर बनेको चाहिँ नेपालमै एक्जाम्पलहरू छन्। त्यो पोजिटिभली हामीले हेर्दैनौँ पनि क्या, त्यस्ता कुराहरू अलि नर्मल्ली ब्याकमै बसिरहेका हुन्छन् क्या। किनभने नेपालमा कस्तो छ भनेदेखि, कस्तो ट्रेन्ड आउन थाल्यो भन्दाखेरि अलिकति इन्फर्मेटिभ कुरा होइन, अलिकति त्यसलाई के भन्छ अब अगाडि बढ्ने कुराहरू चाहिँ कम नै हेर्न थालिसक्यो। फेरि हेर्नेले पनि अलि रमाइलो गर्ने टाइममा चाहिँ ध्यान नदिने, जब हतार भइसकेको हुन्छ नि त्यति बेला चाहिँ अनि भएन भएन भन्ने एउटा युवाहरूको पनि त्यो चाहिँ खराब नै छ होइन।
मलाई अचम्म लाग्छ क्या दाइ, अब अघि टिकटक सिकटकको कुरा गर्नुभयो होइन, हाम्रो अब स्क्रिन टाइम हेर्ने हो भने कति धेरै छ नि त है।
हजुर
मेरै फोनको स्क्रिन टाइम हेर्नुभयो भने कति धेरै छ, सबैको धेरै नै छ है। तर साँच्चीकै फेरि तपाईँ इलोन मस्कको स्क्रिन टाइम हेर्नु, टेलिग्राम बनाउनेको स्क्रिन टाइम हेर्नु, स्क्रिन टाइमै छैन।
छैन छैन।
मोबाइलै बिल गेट्सकै स्क्रिन टाइम रहन्छ, मार्क जकरबर्गकै स्क्रिन टाइम छैन।
हजुर हजुर
हामी अब उनीहरूको प्रोडक्टले गर्दा हाम्रो स्क्रिन टाइम यत्रो भएको छ, जो प्रोडक्ट लन्च गरेको छ उसको स्क्रिन टाइम छैन, उसले फोन त्यति धेरै चलाएकै छैन। इभन ठुल्ठुला त्यो दिग्गज लेभलको टप लेभलका मान्छेहरूले छोरछोरीलाई पनि फोन नचला भन्ने किसिमको त्यो सिकाउने क्या, होइन फोन चाहिँ चलाउनु हुन्न टाइपको मैले कतै पढेको छु क्या।
हजुर
भनेपछि गलत प्रभाव पनि पारिएको हो कि
प्रभाव।
साँच्चीकै?
हजुर तपाईँको दृष्टिकोणमा चाहिँ राजनीतिप्रति युवा किन निराश छन् होइन? राजनीतिलाई हेरेर अब गभर्मेन्टलाई हेरेर चाहिँ युवाहरू एकदम होइन आयो कि फ्या भन्ने खालको हुन्छ नि, सोच्दै नसोच्ने, त्यतातिर ध्यानै नदिने।
यो कुरामा मलाई पनि अचम्म लाग्छ दाइ, युवालाई राजनीतिप्रति एकदमै थोरै थोरै पनि रुचि छैन क्या
हजुर रुचि हुने कुरा पनि त भएन नि त, किनभने राजनीतिले युवालाई के दिएको छ भन्ने कुरा पनि त आउला नि।
होइन। मैले अब राजनीतिले दिने हो र
राजनीतिले दिने त होइन, तर राजनीतिक व्यक्तिहरूले चाहिँ दिएको कस्तो छ, नलेजको फाइनल्ली नलेज के को दिएको छ?
राजनीतिले त एउटा नीति बनाउने हो कि जस्तो लाग्छ मलाई चाहिँ है दाइ। राजनीतिले चाहिँ एउटा
यत्रो भ्रष्टाचार होइन, बेतिथि बाहेक चाहिँ तपाईँले के देख्नु भएको छ त? पोजिटिभ कुरा केही देख्नु भएको छ त गरेको कुरा?
गरेको छ नि दाइ।
एउटाले अर्कालाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा तान्ने, मुख छाड्ने ताल परे होइन, त्यतिसम्म चाहिँ कुरा राजनीतिक व्यक्तित्वले गर्ने कुरा होइन नि त त्यो।
अहिले चाहिँ अलि होइन, अब सबै कुरामा नेगेटिभ भएर पनि हुँदैन। हिजोभन्दा आज देश विकास भएको हो दाइ, यो कुरामा म मान्छु विकास भएकै हो हिजोभन्दा आज।
पोजिटिभ हुने बाटो पनि छैन नि त। हजुर,
आज बाटो नपुगेको ठाउँ कमै मात्रै छन् होला, कुनै कुनै ठाउँमा पुगेको छैन होला, तर धेरै ठाउँमा त बाटो पुगेको हो नि त। धेरै ठाउँमा हिजो जस्तो भोकमरी त छैन नि आज।
मैले एउटा कतै सुनेको थिएँ कि मागेर देश चल्छ भनेर एउटा सुनेको थिएँ कि अहिले सबै मागेरै तपाईँले विकास, यो मागेर विकास गरेको चिजलाई चाहिँ तपाईँले देश विकास भएको छ भन्न त अब हाम्रो एउटा दृष्टिकोणको कुरा चाहिँ सायद हुन्छ हो होइन, तर अहिले भएको भइरहेछ नि त्यही नि त, किनभने मागेरै चलिरहेछ भन्ने कुरा हो नि त।
मागेरै चलिरहेको छ भन्दै गर्दाखेरि हामी माग्ने हुन्छौँ, त्यसो पनि नभनिहालौँ।
अब हामी होइन, अब हामीलाई माग्ने बनाइयो खास चाहिँ हो कि के हो? अब त्यसमा अलिकति हामी नै जाउँ न, छलफल गरौँ न।
होइन होइन होइन, मागेरै देश चल्ने भन्दाखेरि अर्थतन्त्र त हिजोभन्दा आज धेरै सुधार आएको हो। हजुरको साउथ एसियामै हेर्ने हो भने नेपालको सुधार सम्माननीय छ क्या, I do respect है।
त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ
राम्रो अर्थतन्त्रको राम्रो सुधार, म्याथ एकदम सुधार गरेको हो नेपालले, एकदमै राम्रो म्याथ सुधार गरे।
है? हजुर
धन्दै हेर्नु नेपालले एकदम राम्रो सुधार गरे हो क्या, साँच्चीकै हो। हामी हिजो हुर्किनुभन्दा अगाडिदेखिको आजसम्मको अवस्था हेर्नु न, सुधार भएको छैन त। मलाई त लाग्छ सामान्य सुधार भएको छ। अब हाम्रो फेरि युवाहरूको कस्तो भन्दाखेरि राजनीति भनेकै घिनाउने, देश यो भएन त्यो भएन यहाँ भएन फलानाले गरेन, जाऊ न त गर न त, तिमीले पनि गर्दा त के जान्थ्यो र हौ, केही बिग्रिन्थ्यो दाइ?
हजुर, अभियसली छैन।
बिग्रिने ठाउँ केही छ? मलाई राजनीति चित्त बुझेन मानिलिउँ, फर एन इक्जाम्पल है, भने देशका नेताहरू राम्रा भएन भने त दुई चारजना त हाम्रै बिचबाट नेता निक्लिनु पऱ्यो नि त राम्रा,
हजुर, हजुर,
जस्तै बालेन शाह जस्तो निक्लिनु भएको छ होइन।
हजुर,
अब उहाँले पनि राजनीति भएन भनेर कुलेसोमा चुप लाएर बसिदिनु भएको भए त हुँदैन थियो। राजनीति भएन है, कतै चाहिँ केही गडबड भयो, जस्तो हुनुपर्ने त्यस्तो भएन, यो कुरालाई चाहिँ सुधार ल्याउनुपर्छ भनेर अगाडि आउनु भयो भने त राजनीतिमा अब होमिन नखोजेर त देश बन्दैन।
हजुर,
जता जसले जे जे हेऱ्यो भने देश राजनीतिले चल्ने हो कि होइन दाइ?
अभियसली राजनीतिले नै देश त होइन, देश त पनि चल्ने हो।
हो है, राजनीतिले नै देश चल्ने हो भनेपछि युवाले इन्ट्रेस्ट नदिएर हुँदैन राजनीति, थोरै टाढा।
अब एकजना हो इन्ट्रेस्ट नदिएर, अझ मैले चाहिँ कस्तो बुझ्छु भने राजनीतिमा इन्ट्रेस्टै गर्दिनँ भन्दा भन्दै पनि राजनीतिले कतै न कतैबाट चाहिँ त्यसलाई उसको टचै भइरहेछ नि अभियसली त्यो त।
हाम्रो अब दैनिक जिन्दगीमा राजनीतिले एकदम प्रभाव पार्छ, तर इन्ट्रेस्ट दिनु पनि पर्छ क्या।
हजुर, गर्नै पर्छ, तर कुन हिसाबमा जाने भन्ने कुरा पनि एउटा नयाँ दृष्टिकोण पनि अब हाम्रो बालेन शाहले ज्यूले गर्नुभएको छ नि त, हर्क साम्पाङ, गोपी हमाल जस्ता।
होइन, मैले एक दुईजना हाम्रो निकट निकट हुनुहुन्थ्यो होइन, एक दुईजना म यो पार्टी त्यो पार्टी भनेर खुलाइनँ होइन, नेताहरू हुनुहुन्छ, मैले दुई तिनजना पार्टीकै भेटेको छु क्या, सभासद समथिङ अलि माथिकै लेभलको।
हजुर
उहाँहरूले भन्नुहुन्छ क्या युवाहरू आउनुहुन्न, हामीले बोलाइरहेको हुन्छौँ, आउनुहोस् गर्नुहोस्, तपाईँहरू आउनुहोस् न गर्नुहोस् न, ठाउँ खाली छ, हामी बुढो भइसक्यौँ, आउनुहोस् गर्नुहोस् भनिरहेछौँ हामीले भन्नुहुन्छ क्या।
हजुर,
मलाई त्यो गुनासोकै रूपमा सुनाउनु भएको छ क्या कसैले, आउनुहुन्न भनेर। हामीले यो भन्यौँ कि मेरो लागि आउनुहोस् भनेनौँ, तपाईँ आउनुहोस् भ्रष्टाचार गर्नुहोस् लुट्नुहोस् भनेर पनि भनेनौँ, तपाईँ आउनुहोस् न, खाँचो छ नि देशलाई त, भोलि तपाईँहरू नआइदिएर त को आउने त, कोही न कोही त जानु परेन, या तपाईँ जानु पऱ्यो या म जानु पऱ्यो या एबिसिडी जो त कोही त जानु पऱ्यो नि त बनाउन, त्यो आफै त हुनेवाला छैन फेरि।
राजनीतिमा चाहिँ
अनि उहाँहरूले रिक्वेस्ट गरेर आउनुहोस् न भनेर त्यो एउटा गुनासोकै रूपमा क्या मन भारी बनाएर भनेको सुनेको छ क्या मैले दुई तिनजनाले
राजनीतिक दलका पार्टीका मान्छे व्यक्तिहरूले
व्यक्तिहरूले क्या। अब सधैँ हामीले सक्दैन, नयाँ ऊर्जा चाहियो, आउनुहोस् गर्नुहोस् भनेर क्या।
अब यस्तो, अब त्यो विषयमा नयाँ राजनीतिक दलै बनेर चाहिँ आउनुहोस् त उहाँहरूले भन्नुहुन्छ होइन, भन्नु होला।
राजनीतिक दल होइन, जहाँबाट गरे पनि
राजनीतिक सुन्नु न, राजनीतिक दलै बनाएर जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ ब्याक हटाइन्छ भने एक दुईजनालाई आउनुहोस् त उहाँहरूले त भनिहाल्नुहुन्छ नि, त्यो त अभियसली कुरा हो। अब अर्को एउटा क्वेसनमा हजुरलाई म
तलमाथि तानातान त यो राजनीतिमा भइहाल्छ।
त्यो त त्यही हामीले अब हजुर
आफ्टर अ पोलिटिक्स हो, ट्विस्ट एन्ड टर्न तानातान त हुन्छ दाइ, यस्तै त हो नि।
हजुर, अब हामीले चाहिँ एउटा अलिकति पोजिटिभली सोच्दाखेरि समाजलाई सुधारेर लानुपर्छ, देशलाई बनाउनुपर्छ भनेर पोजिटिभ रूपमा हेर्छौँ होइन। अब त्यसमा चाहिँ युवा पुस्ता र पुरानो पुस्ताको चाहिँ विचार मिल्दैन, यसले चाहिँ कतिको असर पुऱ्याएको छ त समाज सुधारको लागि चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
जेनेरेसन ग्याप सधैँ थियो, यो भोलि पनि हुन्छ।
हजुर
भोलि हामी हुँदा पनि हाम्रो छोरीछोरीहरू अलि एडभान्स निक्लिन्छन्, यो कुरा हो।
हाम्रो पनि कुरा मिल्दैन।
यो कुरा त इभोल्युसनले दिएको कुरा हो नि त। मभन्दा म जति नलेजेबल छु, मेरो छोरो लगभग मभन्दा 10 टाइम नलेजेबल निक्लिन्छ क्या। यो त साइन्टिफिकली प्रुभ हो नि त, नभए त बादरबाट मान्छे बन्ने नि होइन नि त। यो पुस्ता त अटोमेटिकली कि जेनेटिकली पास हुन्छ क्या।
10 टाइम नलेजेबल भनेको अब यसमा नलेजकै कुरा आउँछ फेरि होइन।
अनि कस्तो भन्दाखेरि मैले जानेको चिजहरू मसँग जाँदाखेरि मेरो आँखा, नाक, कान, घाँटी या म जस्तो त देखिन्छ नि त, होइन त? यो एउटा इन्टिटी त क्यारी गरे हो नि त।
हो।
तर यो मात्रै होइन क्या, मसँग मेरो नलेज पनि पास हुन्छ क्या जाँदाखेरि। यो जेनेरेसन यसरी नै फिट भएर आएको हो नि त।
अब होइन, अहिलेको जेनेरेसन नलेजेबल छ भन्ने कुरामा पनि अलिकति त्यसमा चाहिँ कन्ट्रोभर्सियल भनौँ न, अब त्यसलाई कसरी हेर्ने हो होइन। हामीभन्दा माथिको जेनेरेसन जस्तै हाम्रो बुवा पुस्ताको जेनेरेसनभन्दा हामी चाहिँ स्मार्ट छौँ भनेर बुझ्छौँ नि त होइन। अनि हाम्रोभन्दा अब आउने जेनेरेसन पनि स्मार्टै हुन्छ भनेर बुझ्छौँ, तर स्मार्टलाई चाहिँ कसरी डिफाइन गर्ने त? अब जस्तै प्राविधिक रूपमा चाहिँ तपाईँको चलाउन जाने, प्राविधिक रूपमा च्याट जिपिटी उसले खतरा चलाउँछ भन्दैमा उसलाई चाहिँ उसँग नलेज खतरा छ भन्नु त नमिल्ला नि त फेरि।
नलेज कस्तो बेसमा अब हुनसक्छ, हिजोको पुस्तालाई चाहिने नलेज अर्कै थियो, आजको पुस्तालाई फिट हुने चाहिने नलेज अर्कै हो। जेनेरेसन ग्याप त त्यसरी पनि भएको हो नि त। अनि बाउ छोराको कुरा नमिल्नु स्वाभाविक हो क्या फेरि।
त्यो त अभियसली, त्यो त अहिलेदेखि मात्रै होइन, त्यो पुरानो हो।
किन भन्दाखेरि आज जुन उमेरमा बाउ छ होइन, छोरोले त्यो उमेरमा सोच्नै सक्दैन किनकि उसको उमेर भएको छैन।
हजुर।
अनि बाबाले छोरोको जुन उमेरमा छ त्यो उमेरमा बसेर सोचिदिँदाखेरि सबै हिजो गलत पाएको हो, होइन त? हिजो त्यो उमेरमा सबै गलत पाएको हो, अनि हुन्न क्या।
यसलाई चाहिँ कसरी अगाडि मतलब कुन हिसाबले जाँदा चाहिँ बेस्ट होला त भन्ने हाम्रो एउटा धारणा केही छ कि भन्ने कुरा।
हिसाब समाजको स्ट्रक्चरै यस्तै यस्तै हो जस्तो लाग्छ क्या। ए अमेरिकामा पनि छ क्या जेनेरेसन ग्याप, मलाई त्यस्तो लाग्छ क्या। म त्यहाँसम्मको त अलि नभनौँ होइन, तर सबैतिर हुन्छ जस्तो लाग्छ क्या। अब कतै पढ्दाखेरि होइन, इभन उता पनि जेनेरेसन ग्याप हुन्छ, फरेनतिर पनि जेनेरेसन ग्यापहरू हुन्छ।
अनि जेनेरेसन ग्याप भन्दा पनि सोच नै अलिकति मिल्दैन,
सोच अलिकति फरक हुन्छ, भिजन अलिकति चेन्ज भएर आउँछ।
भिजन चेन्ज भएर आउँछ।
आउँदाखेरि हिजोको 10 वर्ष अगाडिको चिज र आज अलि थोरै धेरै त फरक हुन्छ नि त। 10 वर्ष अगाडि मान्छेले सोच्ने र अहिले सोच्नेमा त फरक हुन्छ नि त। हो, त्यो कुराले चाहिँ अलिकति जेनेरेसन ग्याप भएको हो कि। यो कुराले अब समाजको स्ट्रक्चरै यसरी नै मोबिलाइजै हुँदै जाने हो होइन।
भनेपछि यसको निष्कर्षमा चाहिँ मैले चाहिँ एउटा कस्तो निकालेँ, मतलब मेरो चाहिँ दिमागमा कस्तो भयो भन्दाखेरि जस्तै एउटा जेनेरेसन चाहिँ परिपक्व हुँदै जाँदाखेरि ऊ चाहिँ पहिल्यैदेखि तयारी के हुनु पऱ्यो भन्दाखेरि मभन्दा मेरो जेनेरेसन चाहिँ यस्तो हुनसक्छ है भन्ने प्रेडिक्ट चाहिँ उसलाई हुन पहिल्यै जरुरी छ। र त्यसमा चाहिँ मैले कसरी यसलाई चाहिँ
जब हो, हजुरले सही कुरा भन्नुभयो, जब जेनेरेसन ग्यापलाई स्वीकार्न सकिन्न नि अनि चाहिँ स्ट्रक्चर अलिकति बिग्रिने हो क्या।
स्वीकार्नु मेन कुरो।
त्यसपछि चाहिँ अनि कुरा नमिल्ने या झैझगडा हुने या मनमुटाव हुने।
किनभने जुनै पनि जेनेरेसनले आफ्नोभन्दा अर्को जेनेरेसनले चाहिँ यस्तो तरिकाले सोध्छ अथवा डिफ्रेन्टै सोध्छ भन्ने कुरा चाहिँ कम सोध्छन् क्या होइन। मभन्दा मेरो छोराले अथवा मभन्दा मेरो बाउले चाहिँ अलिकति डिफ्रेन्ट सोध्छ भनेर सोच्दै नसोच्नु नै अलिकति गलत भयो त्यहाँनिर। त्यो चाहिँ भन्ने
मैले बनाएको चिज मभन्दा बाठो भन्ने पनि त एउटा फेरि बाहरूसँग पनि अलग लेभलको अहङ्कार छ नि त।
सही हो।
त चाहिँ मेरै इन्टिटी भएर म माथि क्वेसन गर्ने, मैले सुनिरहेको हुन्छु, भनिदिरहेको हुन्छ, हामीले हगेका चिजहरू भनिदिन्छन् ल।
अनि पहिलेदेखि तयारी हुनु पर्यो।
यतिसम्म भनेको पनि मलाई थाहा छ क्या।
Nice nice. अब अलिकति थोरै हामी डाइभर्जनमा जाउँ होइन। एकचोटि लभलाई डिस्क्राइब गरिदिनु न तपाईँले।
प्रेमलाई
प्रेम, लभ अब कसरी
खासै शब्दले त बखान गर्न थाल्यो भने त बिग्रिन्छ।
होइन, अब हाम्रो कसरी दिन सकिन्छ दिउँ न।
माया अब अलग्गै चिज हो नि, धेरैले शब्दमा बखान गर्न खोजे, खासै अब राम्रा
होइन, नर्मल्ली बखान त अलिअलि त गर्न सकिन्छ।
राम्रा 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 हस्तीले आफ्नो जिन्दगी गुजाराएन बखानै गर्ने चक्करमा क्या, तर पनि पुरा बखान हुन पाएन क्या। आफ्नो जिन्दगी एउटा रित्याउँदा त पुरा बखान हुन पाउनु पर्ने हो नि त, तर खासै बखान हुन पाएन। विलियम सेक्सपियरले पनि त बखान गर्न खोजे हो नि त अर्कै एङ्गलबाट होइन, राम्रो पोइट हुन् होइन हाम्रो जस्तो।
तपाईँको दृष्टिकोणमा के छ अलिकति भन्नु, त्यो अलिकति कता कता पुग्यो कुरो।
मेरो दृष्टिकोणमा भन्नु अब मेरै दृष्टिकोणमा माया अलग ऊर्जा हो क्या। अब मानिलिउँ जोसँग नि हुनसक्छ होइन, हजुरलाई अब एउटा व्यक्तिप्रति मलाई यदि
त्यो त होइन, त्यही त। अब अहिलेका यो जेनेरेसनले चाहिँ लभ भन्ने पछाडि चाहिँ टक्क डेट कफी होइन, कसैलाई फ्याट्ट माया भनेर सोद्धाखेरि चाहिँ डेट कफी होइन।
माया तपाईँको यस्तो यस्तो चिज हो कि एउटा मान्छे जुन दिन हुन्छ नि दाइ, त्यो दिन यो मान्छेको चाहिँ म अनुहार हेरेरै जिन्दगी कटाइदिन्छु भन्ने हुन्छ क्या। यो चाहिँ छेउमा उभिराख्नु पर्यो, यो छेउमा भइराख्नु पर्यो, यो मान्छे हाँसिराख्दा पनि पुग्यो, यो मान्छेको चाहिँ म अनुहार हेरेरै जिन्दगी कटाउन सक्छु
अब तपाईँले त्यसरी डिफाइन गर्नुभयो होइन, तर अझ त्यसमा कम्प्लेक्सिटी त के हुन्छ भने लभ भन्ने चिजमा चाहिँ होइन अझ आफ्नो अगाडि पनि हुनु पर्दैन क्या।
साँच्चीकै।
कसैले लभ गर्छ भनेदेखि ऊ स्वतन्त्र भन्ने पनि एउटा डिफिनेसन चाहिँ कतै मैले भेटेको छु।
होइन, बाँधेर राख्नु त खासै फेरि माया होइन नि त।
मेरो आँखा अगाडि पनि देख्नु परेन क्या, लभ गर्छ सक्यो। त्यो लभ यदि रियल, मलाई चाहिँ के लाग्छ भने
उसको यथास्थिति, उसको रियालिटीलाई एक्सेप्ट गर्ने हो नि त। ऊ जस्तो अवस्थामा छ, ऊ जहाँ छ, ऊ जुन कन्डिसनमा छ, ऊ यहाँबाट फरेनै बाहिरै भयो भने पनि हुन्छ नि त। छ भन्ने एउटा जुन भाव आउँछ नि भित्र होइन, कतै न कतै मेरो हो भन्ने भाव त हुन्छ नि त।
मेरो हो पनि हुन्न, त्यो पनि हुनु परेन।
त्यो पनि हुनु परेन,
मेरो हो भने
जोडिएको हुन्छ, केही चिज जोडिया हुन्छ क्या, केही न केही त चिज जोडिन्छ त।
जोडिया त हुन्छ,
त्यो मेरो अब त्यो कसरी भन्ने होइन, त्यही त शब्दहरू अलिक कम पुग्छ भनेर मैले हजुरलाई पहिले भने होइन।
त्यसलाई कम पुग्छ। आफ्नो अगाडि नजिक पनि हुनु परेन होइन। स्वतन्त्र रूपमा चाहिँ एक किसिमको लभ गरिराख्ने, उसको राम्रो हित होइन, राम्रो चिताइराख्ने होइन। अनि अब त्यही त होला।
बाँधेर खासै साँच्चीकै माया गर्ने मान्छेहरूले बाँधेर राख्दैनन् क्या।
अनि अझ पोइन्टको कुरा चाहिँ जसलाई एकदम यो हिसाबले लभ गरिन्छ त्यो कुनै न कुनै टाइममा चाहिँ आफ्नै पनि बन्न पनि सक्ने एउटा नेचुरल गुण पनि हो जस्तो लाग्छ। अब अहिले नभए पनि मलाई त मेरो आफ्नो धारणामा चाहिँ अर्को जन्ममा भन्छ नि, त्यसमा भए पनि कुनै न कुनै दिन ठोक्किन्छ।
अहिले
अब त्यो कतिको तपाईँलाई त्यस्तो लाग्छ होइन। अर्को पुनर्जन्मको विषयमा अब आइहाल्यो।
अब माया कुरो गर्दाखेरि अहिले फेरि हेर्नु न, अब ड्रममा प्याक गरिदिने, सिमेन्टमा प्याक गरिदिने होइन, हनीमुन घुम्न गएको छ मान्छे फर्किया छैन।
होइन, मैले एउटा कुरो अन्तै मोडेँ। पुनर्जन्मको विषयमा तपाईँलाई के छ?
पुनर्जन्म अब यो स्पिरिचुअलतिर गयो दाइ होइन,
त्यही त, पाइयो त, हामी जान मिलिहाल्यो नि।
जान पाइयो। पुनर्जन्म मैले पनि अब देखेको होइन, पढेकै कुराहरू गर्दाखेरि जस्तै रामकृष्ण परमहंस भयो, ओशो भयो होइन, यी दिग्गज दिग्गज व्यक्तिहरू छन् नि त। दुई चारजना दिग्गज दिग्गज व्यक्तिहरूको बारेमा यसो अध्ययन गर्दाखेरि उनीहरूले चाहिँ अनुसन्धान गर्दा ऋषिहरूले भनेअनुसार होइन, हिजो खोज अनुसन्धान जे जे गर्दाखेरि पुनर्जन्म छ नै भन्नु भएको सबैजनाले होइन।
हामी पनि छ नै भन्ने न भन्ने कुरा आयो क्या।
हामी पनि अब छैन कसरी भन्नु फेरि है, ए यी मान्छेहरूले जिन्दगी कटाइदिए त्यही चिज पत्ता लगाउनलाई।
अब यस विषयमा चाहिँ एउटा हामीसँग एउटा सोल छ होइन, त्यो सोल कहिले पनि मर्दैन भन्ने चाहिँ हामीले अब नर्मल्ली बुझ्छौँ एउटा सामान्य हिसाबले। अब त्यो सोल नमरिसके पछाडि कतै न कतै ठोकिएर पुनर्जन्म हुन्छ होला भन्ने मेरो पनि एउटा धारणा हो।
पुनर्जन्म सायद हुन्छ होला, अब ठुल्ठुलो हस्तीहरूले हुन्छै भन्नुभयो, मलाई पनि हुन्छै भन्न मन लाग्यो। अब उहाँहरूले त कटाइदिनु भयो नि त होइन। अनि हाम्रो स्पिरिचुअलिटीमा पनि दम छ क्या दाइ, यो कुरा चाहिँ हो। हाम्रो परमहंसलाई भेट्न पनि त युरोपदेखि राम्रो राम्रो हस्तीहरू आउनुभएको थियो नि त होइन।
हजुर,
बिल गेट्स आएको कहानी पनि छ हामी कहाँ होइन, निम करोली बाबालाई भेट्न आएको पनि कहानीहरू छ होइन, मार्क जकरबर्ग पनि आउनुभएको कहानीहरू छ।
हामी वेस्टर्नबाट चाहिँ हो एउटा मैले कोही एउटा हजुर
यो कहानीहरू सुन्दा त बिना भ्यालुको त होइन, सर्टेन एउटा केही न केही त क्यारी गरेको छ नि त समथिङ।
होइन, अभियसली
अब त्यो आँखाले देख्न सक्ने चिज हो या मूर्ति सुर्ती के कुरामा बनायो त्यो त हामीले हाम्रो लागि बनायौँ नि त। तर यो कुराको अस्तित्व त हिजैदेखि थियो नि त, मूर्ति बन्नुभन्दा पहिला पनि त यो कुराको अस्तित्व त थियो नि होइन।
हो
यो चराचर जगत हुँदैदेखि नै यो चिजको अस्तित्व छ। समथिङ एउटा अदृश्य शक्ति या समथिङ फिल मात्रै हुने इनर्जी चाहिँ थियो होइन।
हजुर।
यो इनर्जी नै स्पिरिचुअलिटी त हो नि, अध्यात्म होइन र?
हामी अब वेस्टर्न कल्चरबाट चाहिँ एकदम इन्फ्लुएन्स भएको छौँ होइन, नहुने भन्दा भन्दै पनि हुन्छौँ होइन, पैसा छैन भन्दा भन्दै पनि हुन्छौँ होइन, यत्तिकै इन्फ्लुएन्स हामी भइरहेको हुन्छौँ क्या।
होइन, हुनै
अब त्यसमा अब मैले चाहिँ के भन्न खोजेँ भने हाम्रो इस्टर्न कल्चरमा चाहिँ सबै चिज थियो क्या खास चाहिँ होइन।
त्यो वेस्टर्नमा भर्खर निस्केको हामीभन्दा कति 5000 वर्ष पछाडि जन्मिएको कल्चर एउटाबाट चाहिँ हामी अहिले यति धेरै इन्फ्लुएन्स छौँ कि सबै चिज त्यही मात्रै हो भन्ने एउटा खालको फ्लो भइसकेको छ होइन। अब यो इस्टर्न कल्चर नै हो भन्ने कुरा चाहिँ बरु उनीहरूले अलिकति विचार गर्न थाले जस्तो कतै कतै देखिन्छ, स्वीकार्न थाले जस्तो कतै कतै देखिन्छ।
अहिले अलि स्वीकार्न थालेको छ नि त।
अब इस्टर्नमा नि के, इस्टर्न कल्चरमा पनि अब जस्तै हाम्रै कल्चरमा पनि केही छ जस्तो लाग्छ कि के जस्तो लाग्छ?
सभ्यता नै हो नि त एक किसिमको होइन। हाम्रो यताको छुट्टै सभ्यता छ नि, जस्तै अब हजुर हिन्दूमा बिलङ गर्नुहुन्छ, म हिन्दूमा बिलङ गर्छु होइन।
हजुर।
हाम्रो एउटा छुट्टै कल्चर सभ्यतै हो नि त यो, धर्म मात्रै नभइकन एक किसिमको सभ्यता हो नि त। यसमा उठ्ने बस्ने खाने हिँड्ने एउटा आफ्नो नीति नियम छ होइन। तर यो पछाडिको साइन्स पनि छ फेरि होइन, यो कुराको मान्नुपर्छ। अब कतिपय कुरामा त्रुटि होला आफ्नो ठाउँमा होइन, भेदभावका कुराहरू छ त्यो आफ्नो ठाउँमा होइन।
हजुर।
सबै कुरामा राम्रो नराम्रो त भइहाल्छ होइन, तर राम्रै राम्रो हेर्ने हो भने धेरै छ नि त।
हाम्रो इस्टर्न कल्चरमा भएका जति पनि कुराहरूको रिजन छ क्या, जस जस
हिजो गुरु शिष्यको परम्परा नै हाम्रैबाट सुरु भयो।
गुरु शिष्यको परम्परा, टिचर, गुरुकुल
स्टुडेन्ट टिचरको एउटा रिलेसन पनि त कस्तो हुनुपर्छ, बोन्ड होइन, रेस्पेक्ट भनेको के हो भन्ने चिज पनि त यतैबाट सुरु भयो जस्तो लाग्छ।
के हो, नमस्ते भनेको के हो, ढोग गर्नु भनेको के हो,
नमस्ते भनेको के हो, आफ्नो गुरुलाई कतिको आदर गर्नुपर्छ, गुरुदेवो भव भन्ने,
पिपललाई पूजा गर्नु भनेको के हो, घन्टी बजाउनु भनेको के हो, होइन? घन्टी बजाउँदाखेरि त राम्रो त्यसले एउटा मेडिटेटिभ उसमा पुऱ्याउँदो रहेछ नि त, होइन?
टिका लाउनुको आफ्नो मिनिङ छ,
टिका लाउँदाखेरिको होइन
एउटा काइन्ड अफ फोकस, एउटा साइन्टिफिक रिजनहरू पनि छ।
फोकस। अब रिजन हामी अहिले खोज्दै जान्छौँ, खोज्दै जाँदाखेरि त फेरि डेन्जर छ।
जस्तै हेर्नु हाम्रो कल्चरमा हेर्नु न, अब कतिको वाहन भनेको छौँ होइन, मैले सिधै यो कहानी जोड्नै मन लागेन क्या। फलाना वाहन, कुकुरदेखि लिएर हामीले कुन जनावरलाई रेस्पेक्ट गर्दैनौँ भन्नु न, गाई हाम्रो कुकुर पनि छ, सर्प पनि छ होइन, हरेक जनावर छ, उल्लु पनि छ, हरेकको एउटा सबैलाई एउटा रेस्पेक्ट छ नि त होइन।
छ।
यो त कस्तो भन्दाखेरि फुल अफ जिन्दगीले भरिपूर्ण कल्चर हो क्या, फुल अफ लाइफ हुन्छ नि।
कुकुर तिहार भन्छ, कुकुर तिहारै मनाउँछौँ हामी।
हजुरको कृष्णलाई हेर्नु न, सबै छ त, नदी नाला खोला होइन, रुख बाँसुरी सङ्गीत नृत्य,
सम्पूर्ण नेचरलाई।
एक जिन्दगीले क्या फुल अफ लाइफ हुन्छ नि, जिन्दगीले भरपूर्ण हो नि त यो एक किसिमको त।
तर त्यो चिज थाहा हुँदा हुँदै पनि होइन हामी चाहिँ कसरी इन्फ्लुएन्स भइरहेछौँ, अब यसको लागि चाहिँ के सोच्नुपर्ने हो भन्ने कुरा चाहिँ।
भगवानै मात्रै होइन। कस्तो भन्दाखेरि यस्तो भयो, मलाई के भयो जस्तो लाग्छ भन्दाखेरि उताको फाइनेन्सियल सिस्टमहरू यताबाट आयो, हाम्रो ब्याङ्किङ सिस्टमहरूदेखि लिएर सबै यताबाट आयो।
यताबाट भनेको
फेरि ब्याङ्किङ सिस्टम यताबाट आयो भन्दै गर्दाखेरि हाम्रो फेरि चाणक्य त फर्स्ट अकाउन्टेन्ट भन्दा पनि भयो,
फर्स्ट अकाउन्टेन्ट, फर्स्ट म्याथमेटिसियन।
म्याथमेटिसियन भन्दा पनि भयो, इकोनोमिस्ट भन्दा पनि भयो होइन।
हजुर।
चाणक्य नीति त लगभग हो नि त, कौटिल्य शास्त्रै हजुरको फर्स्ट इकोनोमी बुक भन्दा पनि भयो नि त, फेरि छ यता पनि।
छ। हजुर।
तर कस्तो भन्दाखेरि इकोनोमिक चाहिँ राइज भएको हो क्या। अनि कतिपय कुरामा त अनि कल्चरै दबाइयो हो नि त होइन। मैले अब मेरो फेभरमा भनिनँ, जे भएको घटनामै कुरा गरौँ न। नालन्दा युनिभर्सिटी विश्वविद्यालय पनि त पुस्तकालय नै आगै लगाइदियो हो नि त, रेकर्डै छ हजुरको, 3 महिना 33 दिन हो कि ए 3 महिना हो कि समथिङ कति दिन त लगातार आगो बलेको अरे भनेर कति पुस्तक जडे। एउटा त्यो सभ्यताको जुन लाइन थियो नि त, त्यो बिचमा काटियो नि त, त्यो सभ्यताको धागै काटियो नि त। कति पुस्तक जडे, कति जान्नुपर्ने चिजहरू जले, कति लुकाइए होइन।
भनेपछि हाम्रो अब गभर्मेन्ट पनि वेस्टर्नकै इन्फ्लुएन्समा पऱ्यो, अब पैसाको लालच होला अथवा केमा इन्फ्लुएन्समा पऱ्यो।
उनीहरू यता आउँदाखेरि एउटा चिज मात्रै डामाडोल गरेनन् क्या, जस्तै भारतै पस्दा पनि धर्म पनि डामाडोल गरेर गएको हो क्या केही हदसम्ममा। हल्लिन त हल्लिन, तर सके जति चाहिँ हल्लाउन खोज्या पनि हो। यो कुरा चाहिँ ढुक्क हो, सक्दो हल्लाउन खोज्या हो होइन।
हल्लिन चाहिँ हल्लिएन,
हल्लिन त हल्लेन, हल्लेको भए त आजसम्म फेरि हुँदैन नि त, तर हल्लाउने चाहिँ एकदम भरपुर कोसिस गरिरह्यो हो नि त।
त्यो हुँदैन थियो। व्यक्तिगत रूपमा चाहिँ एउटा दुइटा क्वेसन गर्छु म तपाईँलाई। अहिले तपाईँ के काम गरिरहनु भएको छ?
मेरो प्रचार प्रसार गरिदिनुहुन्छ कि क्या?
होइन, अब हाम्रो एउटा नर्मली।
मैले ठट्यौलीमा गएर मेरो पेसा ठेक्कापट्टा हो है। म सामान्य अब निर्माण व्यवसायीको छोरो है। मेरो बुवाले पनि ठेक्कापट्टै गर्नुहुन्थ्यो, मैले पनि पढेँ, ब्याचलरसम्म काटाकुटुक मिलाएर पढेँ। म पनि ठेक्कापट्टै, अब माछाको बच्चालाई पौडी खेल्न सिकाउनु पर्दैन भने जस्तो भयो मलाई चाहिँ होइन। ठेक्कापट्टै बिचमा रेस्टुरेन्ट सेस्टुरेन्टको पेसा गर्दै थिएँ।
रेस्टुरेन्ट चाहिँ कसरी गर्ने आयो तपाईँको त? अब जस्तै माछाको सन्तानलाई पौडिन सिकाउनु पर्दैन भन्ने कुरा त भन्नुभयो भर्खरै होइन?
अब खासै राम्रो इतिहास छैन रेस्टुरेन्टको, खासै राम्रो इतिहास छैन। त्यो
अनि त्यो चाहिँ कसरी भएन त? अलिकति के त्यसबाट नि तपाईँले केही न केही नलेज त पाउनुभयो होला नि त।
जितेका कहानीहरू, हारेका कहानी त के, जितेका मात्रै कहानी लेखिन्छन् क्या।
होइन, हो त्यही त। अब हामी यसैमा होइन, यसैमा चाहिँ हामी खासमा चुक्या जस्तो लाग्छ क्या।
Dead men tell no tales भन्छन् नि।
तपाईँले त्योबाट के नलेज पाउनुभयो? किनभने सधैँ जितेका कहानी त हामी सुन्छौँ नि त, अलिकति अलिकति हार।
आज एउटा नलेज चाहिँ कस्तो मलाई फनियर वेमा लाग्छ होइन, कस्तो भन्दाखेरि एक अब लकडाउन ठ्याक्कै लकडाउनमै पऱ्यो, व्यापारमा अब धेरै घाटा भइहाल्यो।
तर नेपालमा धेरै
एक अब कतिपय ठाउँमा आफ्नो पनि कमी कमजोरी हुन्छ, एक अब कहिलेकाहीँ उमेर पनि त्यो लेभलमा पुगेको हुँदैन होइन। जसरी सोच्नुपर्ने त्यसरी एउटा सही समयमा सही किसिमले ठ्याक्क सोचेपछि मात्रै चिजहरू बन्ने हो नि त। अब त्यसमा चाहिने गणितदेखि लिएर सबै चिज मिल्नुपर्छ नि त एउटा धन्दा मिल्दाखेरि त होइन। मैले हारेरै पनि सिकेको कुरा होइन, गणितदेखि लिएर सबै चिज मिल्नुपर्छ। कतिपय ठाउँमा गणित मिलेन, कतिपय ठाउँमा लजिक मिलाउनु पर्ने ठाउँमा लजिक मिलेन, कति ठाउँमा आफूले डिसिजन करेक्ट गर्नुपर्ने ठाउँमा करेक्ट डिसिजन गर्न सकिएन
अब त्यही चान्स, जुन चान्स तपाईँले पाउनु भएको थियो, एउटा त चान्स हो नि त होइन?
या ढिला डिसिजन गरियो क्या। चान्स होइन, आफैले ल्याएको हो,
चान्स ल्याउनु भयो, चान्स पाउनुभयो नि त।
आफैले गर्न खोजेको हो।
भनेपछि अहिले चाहिँ गर्नु खोज्नु भएको छैन तपाईँले? मतलब अब ठेक्कापट्टामै लाग्ने भन्ने छ कि? अब अलिकति व्यक्तिगतमा गएँ म होइन, यसमा जान चाहन्न भन्नुहुन्छ भने त्यसमा केही पनि छैन।
हजुर हजुर, होइन ठिकै छ। व्यक्तिगत विषयमा हजुर जानै पर्दा पनि
अब चाहिँ त्यो खालको चाहिँ सोचाइ आएको छैन, त्यसपछि सकियो, अब त्यहाँभन्दा नगरौँ भन्ने छ कि?
होइन, धन्दा त केही न केही गरौँ नै भन्ने मेरो पनि उद्देश्य हो होइन। धन्दा गर्नुपर्छ, भोलि अलिकति बन्ने भने नभए गुलाम भइन्छ। यो त फ्याक्टै हो नि, यसमा यो कुरामा त दायाँ बायाँ छैन नि, केही न केही धन्दा गर्नु पऱ्यो। अब यसको लागि म्याथ पनि मिल्नुपर्छ नि त, मुख्य कुरो त गणित मिल्नु पऱ्यो, गणित अकाउन्ट म्याथ मिल्नु पऱ्यो। कहाँबाट कति ल्याएर कति राखेर चाहिँ कति निकाल्ने भन्ने एउटा सिम्पल इनपुट र आउटपुट सरल भाषामा बुझौँ न। हाम्रो पनि अब हजुर हाम्रो बिहाइन्ड the camera कुरा हुँदा पनि धन्दा गर्नुपर्छ भन्ने त एउटा कुरो हुन्छ नि।
हजुर। अब अर्को पनि अलिकति व्यक्तिगत हजुर।
अब भलै हजुरको भन्दै गर्दा यही नै गर्न सक्छु भनेर पनि भन्न यकिनन भन्न सक्ने अवस्था छैन होइन, किनकि गाह्रै छ नि त।
छैन, नेपालको कन्टेक्स्ट हेर्नु पर्यो।
युवालाई अलिकति गाह्रै गाह्रै पनि छ नि त। अब कहिलेकाहीँ हामीलाई पनि लाग्छ, हामीले पनि त कसमकस गरे हो नि त, 28-29 वर्षमा त कसमकस गरे हो, धरपेटीले केही गर्नुपर्छ भनेर हजुरले पनि गर्नुभयो, मैले पनि मेरो ठाउँबाट गरेँ। भलै भयो भएन आफ्नो ठाउँमा छ, भए 2-4 रुपियाँ हुन्थ्यो, नभए एक्सपिरियन्स हुन्थ्यो, नलेज हुन्थ्यो या एक्सपिरियन्स हुन्थ्यो होइन।
नलेज हुन्छ, एक्सपिरियन्स।
लड्दा पनि सिक्यो भन्ने कुरा हो होइन। खासै म जिन्दगीलाई लिएर त्यस्तो नकारात्मक र त्यो एन्जाइटी बोकेर हिँड्न पनि मन लाग्दैन।
ए मन लाग्दैन, हुँदैन पनि।
म कसैलाई हुँदैन पनि कसैलाई हिँड्नुहोस् भनेर म सल्लाह पनि दिँदिनँ।
अघि मेन्टल हेल्थको कुरामा आयो थियौँ कि हामी त्यति होइन।
लड्नु खासै ठुलो कुरो होइन नि त। खुट्टा लाग्दैखेरि दिमागमा एउटा सोच बनाउनुपर्छ कि लडिन्छ, यो कुरा साधारण हो नि त, यो भवितव्यको सबै कुरा हो नि त। घोडा चढ्दैछु भने त लड्ने कन्फर्म हो, बाइक चलाउँदै सिक्नु छ भने फिक्स लडिन्छ, तर सजिलोसँग चाहिँ लड्नुपर्छ भन्ने चाहिँ अलि सजिलोसँग लड्ने कि भन्ने कुरा हो।
लड्न पनि सकिन्छ, लड्न पनि सकिन्छ। लडेपछि हो कुन हिसाबले लडिन्छ, कुन हिसाबले उठ्नुपर्छ भन्ने चाहिँ अलिकति हामी चाहिँ आफैमा एउटा तयारी चाहिँ गर्नु पऱ्यो भन्ने कुरा। अर्को एउटा क्वेसन थप्न चाहेँ होइन, यो बिहे सम्बन्धी होइन, अब अहिलेको कन्टेक्स्ट, अहिलेको परिप्रेक्ष्यमा चाहिँ होइन, बिहे चाहेर पनि नहुने होइन होइन
हजुर, यो त यो घोचे जस्तो भयो एक बिहे नभएको मान्छेलाई, यो अब घोचे जस्तो हो एक बिहे नभएको मान्छेलाई।
होइन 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 होइन, हाम्रो एउटा धारणा के छ त, जस्तै मात्रै हामीले बुझ्न खोजेको बिहे सम्बन्धी चाहिँ तपाईँलाई के छ त धारणा?
मैले ठट्टेली रूपमा भने
किन नर्मल्ली अब तपाईँ एक व्यक्तिगतमा जाने भन्दा पनि नर्मल्ली तपाईँको मात्रै भएको होइन नि त्यो चिज, होइन?
यो अब कस्तो भन्दाखेरि जिन्दगीमा गुलियो नचाहेको मान्छेलाई चिनी कस्तो हुन्छ भनेर सोध्नुभयो क्या।
होइन होइन, मैले
एउटा व्यक्तिले मान्यो जिन्दगीमा गुलियो स्विट के हो भन्ने थाहा छैन, चिनी कस्तो हुन्छ भनेर सोध्दै गर्दा त उसले चिनी कस्तो हुन्छ भन्ने त
होइन, मैले चाहिँ कस्तो, मैले के सोध्न खोजेँ,
एउटा मलाई बनाइ छ क्या। एउटा भर्जिन मान्छेले सेक्स कस्तो हुन्छ भनेर भन्न सक्दैन क्या, यो कुरा हो।
हो स्योर हो नि।
हो, अनि मैले कोसिस गर्न सक्छु, तर मैले साँच्चीकै मैले सानो हुँदा पनि सोधेको क्या बाबाले बिहे गर्दा कस्तो हुन्छ भने, गर अनि थाहा हुन्छ भन्दै यो फ्याक्ट हो क्या। बिहे गरेको थाहा पाउनलाई बिहे नै गर्नुपर्छ होइन।
होइन होइन, मैले तपाईँलाई बिहेको एक्सपिरियन्सको बारेमा सोधेँ होइन कि समग्र बिहे भन्ने चिज एउटा विवाह होइन, बिहे भन्यो भने चाहिँ भ्ल्याट्टै आफ्नै बिहे सम्झिन्छ होइन, तर विवाहको कन्सेप्ट चाहिँ के हो, त्यो चिज अहिले कसरी इन्फ्लुएन्स भएको छ भन्ने कुरा चाहिँ अलिकति हाम्रो के छ त भन्ने मात्रै हो।
विवाह भनौँ न हाम्रोमा
तपाईँले बिहे भन्ने बित्तिकै आफैले हान्ने भन्ने कुरो तपाईँले लानु हो होइन।
होइन, अब उमेर पनि भयो, सबैले कहिले गर्छस् भन्ने एउटा हुन्छ नि त। ओए गर्दैनस्, ओए भन्ट घुमिरहेको त गर्ने होइन भन्ने एउटा हुन्छ नि, सबैलाई हुन्छ नि।
हुन्छ, त्यो त एउटा रियल फ्याक्टको कुरा हो होइन।
अब त उमेर यस्तो भएपछि पाहुना लाउनु जाँदा पनि भात खाइस् कि खाइनस् भाइ, भोको छ कि छैन भन्ने कुरो हुन्न क्या।
बिहे कहिले गर्छस् भन्ने होइन।
नगर्ने भाइ दारी फुल्यो त।
बिहेको कन्सेप्ट के छ त? बिहेको कन्सेप्ट के हो त्यतातिर जाऊँ न त हामी।
बिहेको कन्सेप्ट भन्दाखेरि राम्रो कन्सेप्ट छ, हाम्रै रिलिजनमा पनि बिहेको राम्रो कन्सेप्ट छ होइन। कति जुनी सात जुनीसँगै बाँधिने भन्ने कुरा छ होइन, मागेरै गर्ने पनि छ। हाम्रोमा त कन्सेप्टै कन्सेप्ट छ त, बिहेको मागेर गए पनि कन्सेप्ट छ, भगाएर लगे पनि कन्सेप्ट छ, कसरी जसरी गर्दा पनि छ यहाँ। तर सही गर्नु पऱ्यो, छान्दाखेरि सही छान्नु पऱ्यो। एकअर्कालाई हेर्दाखेरि म चाहिँ भनेँ नि, यो मान्छेले हाँसेरै बसेको पनि म हेर्न सक्ने है, भोलि गाह्रो साह्रो अप्ठ्यारो भयो भने हामी मिलेर जुझ्न सक्छौँ है, भोलि कोही हाम्रो साथ भएन भने पनि will fight together. हामीलाई चाहिँ दुईजना पनि इनफ हुन्छ है, हामीलाई चाहिँ यो र म भयो भने चाहिँ भयो, अरू चाहिँदैन।
त्यस्तो नै होला र, दुईजना भयो भने अरू चाहिँदैन भन्ने होला र त्यो।
त्यो त परेको अवस्थामा नि चाहिन त समाज पनि चाहिन्छ, सोसाइटी चाहिन्छ, फ्यामिली चाहिन्छ होइन, राज्य चाहिन्छ, सबै चिज चाहिन्छ नि त।
ए अँ
तर केही नभएको अवस्थामा सर्भाइभै गर्नु सक्ने कुनै दिन गाह्रो पऱ्यो भने जस्तो अवस्थामा पनि दुई साग खाएर भयो भने यो र म चाहिँ हामी दुईजनाले चाहिँ एकअर्काको साथ दिनुपर्छ है भन्ने एउटा मेन्टली त प्रिपेयर हुनु परेन त, पऱ्यो नि त। हो, जोसँग त्यत्तिकै मेन्टली प्रिपेयर हुन सकिन्छ गर्दा भयो, त्यहीसँग गरेको राम्रो होइन कि गलत बोले?
सही हो। अब हामी चाहिँ अब चाहिँ कार्यक्रमको लास्ट सेगमेन्ट अन्तिम अन्तिममा आएको छौँ होइन। एउटा ऱ्यापिड फायर राउन्ड भन्ने छ होइन।
हजुर,
त्यो ऱ्यापिड फायर राउन्डमा चाहिँ अब कस्तो हुन्छ भने क्वेसन आउँछ, तपाईँले भ्ल्याट्ट एन्सर दिनु, त्यसलाई डिस्क्रिप्सन केही पनि दिनु परेन होइन। क्वेसनको सकेसम्म एउटा सेन्टेन्स अथवा एउटा वर्डमा चाहिँ तपाईँले एन्सर दिने कोसिस गर्नु होला है त। अनि त्यसमा डिस्कसन केही गर्नु पऱ्यो भने हामी फेरि अलिकति सामान्य डिस्कसन केही गर्छौँ होइन, त्यसमा क्वेसनमै निस्क्यो भनेदेखि। सो ऱ्यापिड फायर राउन्डको लागि चाहिँ तपाईँ रेडी हुनुहुन्छ?
रेडी।
ओके। तपाईँको लाइफको आइडल हुन्छ नि, प्रेरणा, आइडल, लाइफको आइडल चाहिँ को हो तपाईँको फ्याट्टै भन्नुपर्दा?
हजुर, ओसो।
ओसो। ओके। तपाईँको नजरमा सबैभन्दा राम्रो युवा नेता को हो नेपालको?
युवा नेता सोच्न पाइयो, ऱ्यापिड फायर,
ऱ्यापिड फायर नसोची भन्नु न भ्ल्याट्ट।
नेत्र विक्रम चन्द, विप्लव,
ओके। टिकटक कि फेसबुक?
फेसबुक,
फेसबुक। ओके। दाम कि दिमाग?
दिमाग।
दाम चाहिएन,
दिमाग भयो भने दाम पाइन्छ भन्ने कुरा हो
दिमाग त हामीसँग नभएको हो र।
होइन, दिमागले दाम कमाउने हो भन्ने कुरा हो।
हजुर, ए दिमागले दाम कमाउने भनेपछि दिमाग चाहिँ अझै
दाम भयो दिमाग भएन भने खासै दामको पनि अर्थ रहन्न नि त।
भ्यालु भएन, त्यसलाई चाहिँ संरक्षण गर्नु पऱ्यो भन्ने कुरा आयो। नेपालको युवाको सबैभन्दा ठुलो समस्या के हो?
तनाव।
होइन, त्यो युवाको सबैभन्दा ठुलो समस्या तनाव हो है। अलिकति डिफ्रेन्ट उसले आयो, आउनु चाहिँ भ्ल्याटै आयो। तपाईँलाई एक दिन देश चलाउने मौका आयो भने फर्स्ट डिसिजन के हुन्छ? होइन, आजको दिनमा दिउँ न होइन, पडकास्ट गरिरहेछौँ होइन।
फर्स्ट डिसिजन यत्रो वर्ष चलाउँदा त केही सकेन, एक दिनमा फर्स्ट डिसिजन एउटा डिसिजन गर्नुपर्ने।
होइन, एउटा अब तपाईँलाई देश चलाउने चाहिँ एउटा इमेजिन गर्नु न यार, तपाईँ त इमेजिन गर्ने मान्छे हो होइन। एक दिनलाई देश चलाउने चाहिँ मतलब तपाईँलाई देश चलाउने मौका आयो भने एक दिनको लागि चाहिँ तपाईँको फर्स्ट डिसिजन चाहिँ के हुनेछ त भन्ने कुरा आयो।
हजुर हजुर, हाइड्रो पावर इम्प्रुभ गर्ने
त्यो भयो भने सबै चिजमा इम्प्रुभ हुँदै जान्छ भन्ने
एउटा डिसिजन गर्न पाइयो।
फर्स्ट डिसिजन हो नि त।
डिसिजन क्या, किनभने त्यसले तपाईँलाई इन्फ्लुएन्स त्यो डिसिजन गरिसके पछाडि चाहिँ बाटो कता जान्छ भन्ने त्यहाँबाट कुरा हुन्छ नि त।
देशमा अलिकति पैसा आओस् भन्नेले मैले त्यो कुरा अलिक डिसिजन गर्न खोजेको।
हाइड्रो पावरै, किनभने देशमा सबैभन्दा ठुलो चाहिँ एउटा सोर्स, सरी, सोर्स चाहिँ हाइड्रो पावरमै छ भन्ने कुरा चाहिँ तपाईँले गर्नु।
अहिले हाम्रो सोर्स चाहिँ त्यही हो नि त। धेरै चिज इम्प्रुभ हुन्छ नि त हाइड्रो पावर एउटा इम्प्रुभ हुँदै गर्दाखेरि, त्यो चाहिँ हाम्रै हो नि त।
ओके, युवाले देशमै अवसर खोज्ने कि विदेश जाने? दुइटै भन्न मिलेन, एउटा मैले ऱ्यापिड फायरमा दुइटै भन्न भने त मिल्दै मिल्दैन, एउटा एन्सर दिनु पऱ्यो।
दुइटा भन्नु मिल्दैन देशमै।
देशमै गर्ने।
हजुर,
ओके, भनेपछि तपाईँको आशय चाहिँ देशमै युवाहरूले गर्नु पर्यो भन्ने कुरा, बाहिर जाने लहर चाहिँ यो अलिकति बाहिर जाने लहरभन्दा देशमै राम्रो होस् भन्ने कुराको चाहिँ एउटा आशय निस्क्यो, पाइयो।
जान पाइयो, हेर्न पाइयो, पलायन चाहिँ हुन पाइएन।
अब सबैभन्दा अन्तिममा एउटा हामी हुन्छ नि एउटा निष्कर्ष निकाल्यौँ नि त अब होइन, यतिको गरिसके पछाडि चाहिँ अब युथ पर्सपेक्टिभ फाइनल्ली भनेको होइन, हामीले अब जति पनि बिचमा कुराकानी गऱ्यौँ यो सबै युथ पर्सपेक्टिभ त हो नि, हाम्रो आफ्नो कुराहरू हो होइन, हामीले भोगेका कुराहरू हो, हामीले नलेज गेन गरेका कुराहरू गरियो होइन। अब यसमा चाहिँ समग्र यो हेर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट एउटा पावर पोइन्ट होइन, यसबाट के निस्किन्छ त, तपाईँले के सोच्नु भएको छ? सबैभन्दा बेस्ट यो गऱ्यो भने चाहिँ यो सही हुन्छ, अथवा यो गर्दाखेरि यो सही गराउन सकिन्छ, अथवा एउटा युवाले चाहिँ गर्न सक्ने कुराहरूको पोइन्ट पावर पोइन्ट चाहिँ तपाईँले एउटा निकालिदिनुहोस्।
राम्रो सोच्नु पऱ्यो कि, गाली मात्रै गरेर पनि केही हुनेवाला छैन होइन। आफ्नो ठाउँबाट कोसिस सबैले गर्नु पऱ्यो, गाली गरेर मात्रै होइन। ए राजनीतिलाई गाली गर्ने, देशलाई गाली गर्ने, फ्रस्ट्रेट हुने, किनकि त्यो एउटा त्यसले अब आउने पुस्तालाई पनि नराम्रो मेसेज डेलिभर गर्छ, केही रहन्छ देशमा भन्ने हुन्छ होइन त।
हजुर।
अहिले त अब नखोजी पनि केही रहन्छ भन्ने मान्छेहरू पनि धेरै छन् होइन। खोजेर छैन भन्नु ठिक हो, टाढै बसेर केही पनि रहन्छ, बिना खोजी त भन्न पाइएन नि त। एटलिस्ट लडाइँ लड्नु पऱ्यो होइन, अनि चाहिँ सकिनँ भन्न पाइयो।
हजुर।
सिधै अब ठ्याक्क कटाउने चल्दिहाल्ने भने चाहिँ पाइएन नि त होइन। मैले त्यो गरेँ भने त मलाई खासै नराम्रो भन्ने पनि होइन, मैले इजी अप्सन खोजेको हो नि त होइन।
हजुर।
मैले गर्न खोजेर नभन्नु र गर्दै नगरी छैन भन्नुमा त फेरि अलग्गै कुराहरू हो नि त। हाम्रो यहीँको पनि तपाईँको हेर्ने हो भने मासुको अचार सचार सिङ्गापुर यताउता गइरहेको त, धरानबाट गइरहेछ, अर्को ठाउँबाट गइरहेछ।
हजुर।
सामान्य चिजहरू पनि त छ नि त। हामीसँग भएको चिजलाई माथि लाने चाहिँ कोसिस गर्नुपर्छ क्या युवाले पनि।
भनेपछि एक किसिमको कन्क्लुजनमा चाहिँ पोजिटिभिटीको चाहिँ कमी भयो भन्ने कुरा निस्क्यो होइन?
अभियसली देशै नेगेटिभ भाइबमा जान्छ नि त।
हजुर।
प्यारेन्ट्सले नेगेटिभ सोच्ने, देशै नेगेटिभ सोच्ने, समाजै नेगेटिभ सोच्ने, छैनै भन्ने, भएनै भएन भन्ने, यो मिलेन भन्ने, त्यो मिलेन भन्ने, यो होइन नि त।
सोच्ने।
चिजहरू छ, हामी कहाँ सबै चिज छ, हामी खुसी छौँ, समृद्ध नेपाल छ भन्ने पनि त सोच्नु पऱ्यो नि त। यो पनि भएन, त्यो पनि भएन, फलानालाई नै गाली, केपी पनि ठिक भएन, प्रचण्ड पनि ठिक भएन, केही जाने छैन, केही बुझ्या छैन, नजानी त्यो ठाउँमा पुग्यो हो र, नपढी त्यो ठाउँमा पुग्यो हो र।
त्यो पनि हो।
धेरै नै पढाएको हो नेताहरूले, धेरै नै पढाएको
त्यसभित्र पनि पोइन्ट त होला होइन, त्यसभित्र धेरै पोइन्ट होला, तर नजानी नबुझिकन चाहिँ त्यहाँ पुगे पनि होइन होइन।
होइन।
त्यसलाई पनि एक किसिमको पोजिटिभली पनि हेर्नु पर्यो त्यसलाई।
उहाँहरूले पनि कस्तो यस्तो कुरा, उहाँहरूले राम्रो डिसिजन पनि त लिनुभएको छ नि त। नेताहरू सबैले गलत डिसिजन लिए त होइन नि त, गतिलो डिसिजन पनि धेरै लिनुभएको छ हौ। हो साँच्चीकै, म्याटर अफ फ्याक्ट, हिजो नक्सा संशोधन गर्नुभयो नि त, केपी बाले गर्नुभयो होइन र?
त्यसलाई हामीले ध्यान दिँदैनौँ।
हो नि त, तारिफ गर नि त, गाली मात्रै गर्ने भने खालि नराम्रै मात्रै भन्ने त होइन नि त। राम्रो कामहरू पनि गर्नुभएको छ क्या। हाम्रो राम्रो राम्रो खासै लुक्छ क्या, एउटा नराम्रो काम अनि ए चर्चा भएको छ, यो भएको छ, स्टेडियममा गएको छ, फुटबल गेम भएको छ, सराप्या छ, त्यो तरिका होइन नि त।
अझ सोसियल मिडियाले नै यस्ता कुरालाई चाहिँ धेरै इन्फ्लुएन्स गर्यो नि होइन।
मेरै व्यक्तिगत जिन्दगीमा उहाँले त्यत्रो साह्रो बिगारिदिनु त भएको छैन होला नि त, छ त? हजुरको व्यक्तिगत जिन्दगीमा त त्यत्रो धक्का त राजनीतिले पक्कै परेको छैन होला।
जति हामीले चाहिँ गाली गर्छौँ होइन,
जति हामीले गाली गर्छौँ हाम्रो युवा पुस्ताको व्यक्तिगत जिन्दगीमा त्यो लेभलको धक्का त परेको छैन होला है। छैन भन्नु आफ्नो ठाउँमा छ।
पोजिटिभली हेर्दाखेरि त्यो नहुन पनि सक्छ भन्ने कुरा पनि हो।
घाँस बाँस कपासै नभएको देश पनि होइन, हिजो जस्तो भोकमरीमा मर्नु परेको देश पनि त छैन आज।
हिजोभन्दा आज धेरै सुधार भएको हो। हाम्रो म्याथै बलियो भइसकेको छ होइन, हाम्रो जिडिपीदेखि लिएर हेर्ने हो भने सबै चिज बलियो भएको नि त हिजोभन्दा आज त भएको हो नि, सुधार आएको हो, भइहाल्छ नि। अब यो भइहाल्छ भन्ने सोच आयो भने एक किसिमको अब इनर्जी पनि हुन्छ, राम्रो इनर्जी थ्रो हुन्छ, आउने कुराले पनि गर्नुपर्छ भन्ने हुन्छ। अब हामी माथि बस्ने, हामी दाईहरू भयौँ मानिलिउँ, दाईहरूले ए केही पनि छैन भएन भन्यो भने त भोलि भाइहरू त भएनै भनिदिन्छन् नि त उनीहरू। दाईले भने हो भएन, बाले भन्नुभयो रहेनछ, अनि उनीहरू त त्यत्तिकै नखोजिकन पन्सिन्छन् नि हो नि त।
होइन, भएकै छैन।
एउटा चिन्ताजनक विषय पनि हो नि त, छ है, हुन्छ है, राम्रो छ है हाम्रो ठाउँ भन्ने पनि भन्नु पऱ्यो क्या।
पोजिटिभली हेर्नु पऱ्यो भन्ने कुरा।
सबैले नराम्रो भनेर त हामी अब नेतालाई नराम्रो भन्ने होइन, समाजलाई नराम्रो भन्ने, नेतै भएन भन्ने, हाम्रो देशका त अभिभावक हुन् नि त, बाआमा जत्तिकै हुन् क्या नेताहरू एक किसिमले सोच्ने हो भने।
हो नि, खास त त्यो हो नि त।
म हिजो भीमसेन थापादेखि आजसम्मको जति पनि प्रधानमन्त्रीहरू हुनुहुन्छ सबैलाई एक किसिमको सम्मान गर्नुपर्छ क्या, हो नि त।
हजुर।
उहाँहरूले धेरै गर्नुभयो, त्यहाँदेखि यहाँसम्म नआएको भए देश पनि यहाँसम्म।
पृथ्वीनारायण शाहदेखिबाट चाहिँ आउनु पऱ्यो
पहिलो प्रधानमन्त्री हाम्रो भीमसेन थापा होइन।
प्रधानमन्त्रीको रूपमा चाहिँ। अब पृथ्वीनारायण शाह राजाको कुरा गर्दा त्यो हुनुभयो।
सबैले यो धेरैको बलिदान छ क्या, आफै भएको छैन। एकचोटि इतिहास हेर्ने, आफ्नो चिजहरूलाई तारिफ गर्ने, हाम्रा चिजहरूको बारेमा थाहा पाउने, हामीलाई केटीबेरीले कस्तो कपडा लाएको छ भन्ने थाहा हुन्छ नि, ओबामा के गरिरहेछ भन्ने थाहा हुन्छ। हाम्रो हिजो को को थियो शहीद भनेर सोध्ने भने आजको बच्चाहरूलाई सोध्नुपर्छ, हिजो कस्तो कस्तो चिजहरू छ नि त, हाम्रो इतिहास छ नि त। त्यो सुनाउँदै जाँदाखेरि त एउटा देशको भ्यालु पनि बढ्छ, आउने पुस्ताहरूले पनि ए है हामी पनि त सर्टेन अफ पावरफुल रहेछौँ होइन, हामी राम्रो कम्युनिटीबाट बिलङ गर्ने रहेछौँ भन्ने हुन्छ नि त। खालि सरापा छ, खालि सरापा छ, यो भएन भनेको छ, त्यो भएन भनेको छ, त्यो त होइन नि त। नराम्रै मात्रै टिका टिप्पणी गरेर पनि त हुन्न,
पोजिटिभली हेर्ने भन्दैमा चाहिँ अब उनी राम्रै मात्रै हो भन्ने कुरा पनि होइन, तर अलिकति वाइजली जानु पऱ्यो होइन। रियल फ्याक्ट चाहिँ के हो सकेसम्म बुझेरै जाँदाखेरि चाहिँ सबैजनालाई राम्रो होला भन्ने कुरा।
किनकि हामीलाई त अरूले पनि हेरिरहन् नि त। हामी किन दुनियाँको 150-200वटा देशको बिचमा नराम्रो भन्ने भन्ने पनि त कुरा हुन्छ नि त। हाम्रो तारिफ गर्ने पनि मान्छेहरू छ।
Okay, thank you, thank you. अब चाहिँ होइन यो पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन।
धेरै नै धन्यवाद हजुरलाई पनि, धेरै धन्यवाद।
अब हाम्रो दृष्टिकोण, हाम्रो सोच कस्तो छ भन्ने कुरा सायद यो पोडकास्टबाट चाहिँ अलिकति युवाहरूको दृष्टिकोण कस्तो छ भन्ने कुरा केही न केही भए पनि अब अलिकति नलेज, अलिकति यस्तो रहेछ है यिनीहरूको सोचाइ चाहिँ भन्ने कुरा चाहिँ सायद यो पोडकास्टबाट चाहिँ प्रवाह गर्न सकिन्छ सकिन्न होइन। कति अब त्यो चाहिँ सायद दर्शक हेर्नेको दर्शकहरूको हातमा पनि हुनसक्छ। अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद सर।
धन्यवाद, एउटा सुनौलो मौका पनि हो एक किसिमको, यो अवसरको लागि मैले कृतज्ञता व्यक्त गर्न चाहेँ। धेरै नै धन्यवाद।
ओके, तपाईँ युवाहरू कोही आफ्नो बेस्ट धारणा यस प्लेटफर्म, यस पोडकास्ट मार्फत पनि दिन चाहनुहुन्छ, आफ्नो अब सोचाइ धारणाहरूलाई, आफ्नो पर्सपेक्टिभलाई चाहिँ म यो प्लेटफर्मबाट दिन चाहन्छु भनेर चाहिँ कसैले सोच राख्नु भएको छ भनेदेखि तल एउटा इमेल एड्रेस दिएको छ, त्यो इमेल एड्रेसमा चाहिँ हजुरले आफ्नो तपाईँहरूको पर्सपेक्टिभ के छ त भन्ने कुरा चाहिँ अलिकति इमेलमा खुलाएर हजुरले तल दिएको इमेल एड्रेसमा चाहिँ मेल गर्न सक्नुहुन्छ। आफ्नो धारणाहरू चाहिँ यो प्लेटफर्मबाट अगाडि बढाउन सक्नुहुन्छ। Thank you so much दर्शकवृन्द सबैजनालाई। सो आजको हाम्रो यो पोडकास्ट यहीँ सकिन्छ। Thank you.